जनताको कार्यक्रम हामी नवलपरासीमा छौँ। तपाईँहरू सबलाई थाहा छ, हामी लुम्बिनी प्रदेशमा छौँ र रामग्राम नगरपालिकामा छौँ। यो नगरपालिकाको विकासको बारेमा, यो नगरपालिकाको प्रगतिको बारेमा, यो नगरपालिकाको उन्नतिको बारेमा, डेलिभरीको बारेमा, जनताका समस्या समाधानको लागि जनताका प्रतिनिधि र प्रशासनले गरेको राम्रो कामको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। हामी एउटा अभियानमा छौँ। प्रश्न जनताको कार्यक्रम लिएर हामी विभिन्न पालिका सरकारसँग हामी अन्तर्क्रिया गरिराखेका छौँ। पालिका सरकार जनताको सरकार हो। पालिका सरकार जनताप्रति उत्तरदायी र जिम्मेवार वहन गर्ने सरकार हो। पालिका सरकार आज जनताको सेवा गर्ने सरकार हो। पालिका सरकारको पर्फर्मेन्सको कुरा गर्ने हो भने, यसको भूमिकाको कुरा गर्ने हो भने, देशको प्रधानमन्त्रीको जति अधिकार हुन्छ, रामग्राम नगरपालिकाको मेयरको यो नगरपालिकामा त्योभन्दा बढी अधिकार हुन्छ। प्रधानमन्त्री त 6 महिनामा हट्न सक्छ, तर मेयर 5 वर्षमा लगातार काम गर्न पाउँछ। त्यति शक्तिशाली हुन्छ नगर सरकार। नगर सरकारको कुरा गर्दा, पालिका सरकारको कुरा गर्दाखेरि नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्ष अथवा उपमहानगरपालिकाको मेयर अथवा महानगरपालिकाको मेयरहरू त्यति शक्तिशाली हुन्छ। चाह्यो भने देशमा व्यापक रूपमा सुधार गर्न सक्नुहुन्छ उहाँहरूले सुधार। तर मलाई विश्वास छ रामग्राम नगरपालिकामा राम्रो काम भएको छ, आज म ठोक्क गरेर भन्न चाहन्छु। र यो जिल्लाको विशेषताको कुरा गर्दाखेरि, यो जिल्लाको परासी जिल्लाको कुरा गर्ने हो भने, यसको विशेषता विकासको कुरा गर्ने हो भने, समृद्धिको कुरा गर्ने हो भने, राष्ट्रिय राजनीतिमा यहाँ धेरै खेलाडीहरूले प्रतिनिधित्व गर्नुहुन्छ। तर म त्यतातिर आज जान चाहन्न राष्ट्रिय राजनीतिमा। तर आज म पालिका सरकारको मात्रै कुरा गर्न चाहन्छु। शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, कृषिमा, रोजगारीमा, सिँचाइमा के भइराखेको छ प्रगति? जनताका धेरै प्रश्नहरू छन् यहाँ, धेरै जनताका नेताहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ र सबैलाई म भन्न चाहन्छु, आज तपाईँहरूले खुलेर प्रश्न गर्नुहोस्। हाम्रो बिचमा जनताको असल नेता भन्छु, जनताले मन पराएर चुनाव जिताएपछि असलै हो, जनताले मन पराएपछि असलै हो, सफलै हो। धनपत यादवजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ रामग्राम नगरपालिकाको मेयर हुनुहुन्छ। मेयर साहब, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँ जनताको प्रिय मेयर बन्नुपर्छ, जनताको मनमा बस्नुपर्छ तपाईँ। र म प्रशासनिक अधिकृतको कुरा गर्ने, प्रमुख प्रशासनिक अधिकृत भनेको नगरपालिकाको मुटु हो। कुशल प्रशासक भयो भने नगरपालिकामा व्यापक विकास हुन्छ। मलाई विश्वास छ हाम्रो तपाईँहरूको सबैको विकास र समृद्धिको लागि सहयोग गर्ने भनेको कर्मचारीले हो। कर्मचारी तन्त्र बलियो र सफल र सक्षम भयो भने देशमा विकास असम्भव छैन, सम्भव छ। त्यसैले रामग्राम नगरपालिकाले राम्रो व्यक्ति पाएको छ, प्रमुख प्रशासनिक अधिकृत यमबहादुर कुँवरजी। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब मेयर साहबतिर म जान चाहन्छु। तपाईँले बुँदागत रूपमा भन्नु, 3 वर्षमा तपाईँले गरेको राम्रो काम के के? 1 2 3 राम्रो कामबाट सुरु गरौँ आज।
ल, धन्यवाद छ ऋषि धमलाजीलाई। आज उहाँलाई स्वागत पनि गर्न चाहन्छु म रामग्राम नगरपालिकामा। उहाँले सोधेका बडा जोरदार तरिकाले चाहिँ प्रश्न गर्नुहुन्छ। उहाँको त सोधाइमै मान्छेलाई त के हुन्छ कि चाहिँ के गरौँ के गरौँ जस्तो, तर मलाई त्यो लाग्दैन। उहाँले जुन प्रश्न उठाउनु भएको छ 3 वर्षमा तपाईँले के के राम्रो काम गर्नुभयो भनेपछि उहाँ पहिल्यै भनिसक्नुभएको छ कि रामग्राम नगरपालिका सबै राम्रो गरेको छ।
के के भयो?
उहाँलाई धेरै कुराहरू थाहा छ। तर म के भन्न चाहन्छु उहाँलाई, रामग्राम नगरपालिकाले शिक्षा र स्वास्थ्यको सुधारको सँगसँगै विपद व्यवस्थापनलाई व्यवस्थापन गर्दै न्यूनीकरण गर्दै पूर्वाधारमा अगाडि बढेको अवस्था छ र कृषिलाई हामीले चाहिँ उठाउनेतिर चाहिँ लागेका छौँ। अब यसमा तपाईँले चाहिँ
शिक्षामा के गर्नुभयो? शिक्षामा ठ्याक्कै जानु।
शिक्षामा तपाईँले चाहिँ नेपालमै नगरेको काम गरेर म देखाएको छु, नेपालमै नगरेको काम गरेर देखाएको छु।
साक्षरता पहिले कति थियो, अहिले कति छ? नेपालमै नगरे काम गर्नुभयो यादवजी, के के गर्नुभयो नि त मेयर साहब?
अब सुन्नुहोस् पहिला, अब मलाई पनि बोल्न दिनु होला।
होइन, एकदम तपाईँ बोल्नुहोस् आज।
तपाईँले के गर्नुहुन्छ एउटा कि नेतालाई बोल्न नदिएर सबभन्दा बढी तपाईँले बोल्नुहुन्छ, सोध्न चाहिँ आउनुहुन्छ नेतासँग, प्रश्न चाहिँ सब प्रश्नको उत्तर जति तपाईँ आफैले गर्नुहुन्छ।
होइन, आज तपाईँ बोल्नुहोस्,
त्यसकारण तपाईँलाई म के भन्न चाहन्छु आज सुन्नुहोस्।
आज तपाईँ भन्नुहोस्, म सुन्छु।
ल, रामग्राम नगरपालिका म निर्वाचित भएर र मेरा वडा अध्यक्षज्यूहरू निर्वाचित भएर आइसकेपछि शिक्षाको अवस्था एकदमै कमजोर पाएका थियौँ। यो चाहिँ स्थानीय सरकारको कारण मात्र होइन, सङ्घीय सरकार र प्रदेश सरकारको कारणले हो। शिक्षा स्थानीय सरकारलाई जिम्मा लगाइदिएपछि शिक्षकको व्यवस्थापन र कम भएको दरबन्दीका कुराहरू, विद्यालयमा आउने विद्यार्थीहरूको व्यवस्थापनका कुराहरू, शिक्षकका ट्रेनिङका कुराहरूमा ध्यान नदिएको अवस्था हो। तपाईँले भनिहाल्नुभयो सबभन्दा पावरफुल भनेको स्थानीय सरकार हुन्छ। पावरफुल होइन, जनताको घर दैलोको सरकार हो। पावरफुल तपाईँले कसरी भन्नुहुन्छ?
तपाईँसँग अधिकार छैन।
मसँग अधिकार छ, म तपाईँले भन्दैछु, सुन्नुहोस्, सुन्ने गर्नुहोस्। केमा छैन भनेपछि तपाईँलाई थाहा छ कि स्थानीय सरकारले सङ्घीय सरकार र प्रदेश सरकारसँग नबाजिने कानुन चाहिँ बनाएर बल्ल चाहिँ आफ्नो काम र कारवाही अगाडि बढाउँछ। त्यसकारण चाहिँ हामीले के हो चाहिँ पावरफुल भन्नुभन्दा जनताको घर दैलोको सरकार हो र जनताको समस्या सुनेर यो चाहिँ के भन्छ चाहिँ समाधान गर्ने सरकार हो।
मैले यस कारणले पावरफुल भने, मेयर साहब सुन्नुहोस् न, मैले पावरफुल किन भने तपाईँलाई 5 वर्षसम्म कसैले हटाउन सक्दैन क्या।
ल तपाईँले अझै भन्नुहोस्, अझै भन्नु, सुन्नुहोस् यहाँ, होइन मेरो सुन्नुहोस्, होइन हटाउने कुरो नहट्दैमा पावरफुल हुन्छ।
प्रधानमन्त्रीलाई त बहुमत हटाउन सक्दैन,
ए अब तपाईँले भन्छु ऋषिजी सुन्नुहोस् यहाँ, तपाईँले के भन्नु भन्छ, ट्रेनिङ दिलाइयो पुलिसलाई, भरपुर ट्रेनिङ दिलायौँ हामी, हतियार खोसेर राखिदिने, त्यो त पुरा ट्रेनिङ पाएको पुलिस चाहिँ लडेर देखाउँछ। स्थानीय सरकार बलियो पावरफुल हो भने त्यसको अधिकार दिन पर्यो नि चाहिँ।
स्थानीय सरकारले अधिकार पाएको छैन,
अधिकार भनेपछि एउटा खोला नालाको ठेक्का लाउन पाउँछ? शिक्षक दरबन्दी भएपछि सरकारले चाहिँ के भन्छ, सङ्घीय सरकार प्रदेश सरकारले शिक्षक नपठाइदिएर भर्ना गर्न पाउँछ? हामी गर्न हो भनेपछि नगर कोटाको अनुदानबाट मात्रै हो। थायी शिक्षकको व्यवस्थापन गर्न सक्छौँ हामी? थायी शिक्षक चाहिँ हामी भर्ना गर्न सक्छौँ? अस्थायी शिक्षक हामी भर्ना गर्न सक्छौँ?
नियुक्ति गर्न सक्दैन।
करारमा गर्न सकिन्छ, करारमा गर्न सकिन्छ। अझै केही भएन भने ज्यालादारीमा राख, मेयरले कर्मचारी के राख भनेपछि स्विपर र चाहिँ कार्यालय सहयोगी राख, त्योभन्दा बाहिर तपाईँले राख्न पाउँदैन भने चाहिँ यही हो अधिकार, यही हो पावरफुल सरकार, यही हामीले पाएको पावर हो।
अनि सङ्घमा तपाईँको पार्टी सरकारमा छ त,
पार्टी सरकारमा रहेर गर्न, ए ऋषिजी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ मेरो कुरो सुन्नुहोस्।
भन्नुहोस् न प्रधानमन्त्रीलाई भेटेर, धनपति यादवजी, केपी शर्मा ओलीलाई भेटेर भन्नुहोस्।
पार्टी सरकारमा भएर मैले अघि नै भनिसकेँ, बन्दुक सिपाहीको बन्दुक पछाडि राखिदिएर त त्यसलाई चाहिँ ड्युटीमा राखेर लड भएर हुन्छ, सरकार भएर हुन्छ। कानुन बनाउने बेलामा चाहिँ चुक्ने, अहिले आएर सरकारमा बसेर म सबै गरिदिन्छु भनेर हुन्छ? कहीँ देख्नु भएको छ?
त्यसो भए डाटामा जाउँ ल।
कुनै सरकारमा भएको छ?
शिक्षामा तपाईँले गरेको सुधार 1 2
ल सुन्नुहोस्, अब हामीले के पाएका थियौँ कि हाम्रो नगरभित्रको चाहिँ शिक्षा अवस्था कमजोर भएपछि किन कमजोर भयो भन्ने कुरा हामी अलिकति खोजी गरेका छौँ। त्यो खोजी गर्दै जाँदाखेरि के भएको थियो चाहिँ अभिभावकहरू चाहिँ विद्यालयमा मेरो बच्चा पढिराखेको छ कि छैन, अलि निगरानी कम भयो, विद्यार्थीहरूको उपस्थिति कम भयो, किन भयो भन्ने कुराहरू जाँदाखेरि अलिकति के भन्छन् हामी आर्थिक अवस्था कमजोर भएका निम्नवर्गीयका बच्चाहरू बढी चाहिँ सामुदायिक विद्यालयमा पढ्ने भएको कारणले तिनीहरूको के भन्छ उपस्थिति कम हुने, घरको काममा चाहिँ अलिकति अभिभावकहरू लगाइदिने। त्यसकारण हामीले के गर्यौँ चाहिँ कमसे कम विद्यार्थीहरू चाहिँ विद्यालयमा उपस्थित हुन् भनेर चाहिँ 5 कक्षासम्म पढ्ने सबै वर्गका विद्यार्थीहरूलाई हामी दैनिकी चाहिँ 10 रुपियाँको दरले दिन्छौँ। त्यो कुनै चाहिँ कि उसमा खाजा भत्ता यताउता जोडिएको छैन, नगद दिन्छौँ हामी। उसले चाहिँ 25 दिन उपस्थिति भयो भने 250 रुपियाँ पाउँछ, 20 दिन उपस्थिति भयो भने उसले 200 रुपियाँ पाउँछ। ऊ पाएको पैसा उसले के भनेपछि उसको आफ्नो लागि स्कुल आउने क्रममा अथवा पढाइको लागि पाउनु हुने मेटेरियलका कुराहरूमा आफूले के भन्छ खर्च गर्छ। यसरी अहिलेसम्म नेपालमा चाहिँ दैनिकी 10 रुपियाँ दिएको कहीँ छ र विद्यार्थीहरूको उपस्थिति बढाएको छ। र त्यसपछिको हामी सँगसँगै के जोडेका छौँ कि अभिभावक र शिक्षकहरूको भेट नभएको अवस्थामा हामीले चाहिँ त्यो 10 रुपियाँ दैनिकीको हिसाबले जुन महिनामा हामी दिन्छौँ त्यो अभिभावक के हुन्छ बच्चासँग चाहिँ स्कुलमा जान्छ र स्कुलमा पुगिसकेपछि के हुन्छ त चाहिँ शिक्षक र चाहिँ अभिभावकहरू भेट हुन्छ। भेट भइसकेपछि त्यहाँ भएका चाहिँ समस्या उत्पन्न भएका कुराहरूको समाधानको विषयहरू अगाडि बढ्छौँ। र यी गर्दाखेरि हामीले चाहिँ अहिले के भन्छौँ शिक्षामा चाहिँ हामीले धेरै सुधार गरेका छौँ। शिक्षाको चाहिँ हामीले चाहिँ नतिजा धेरै अगाडि बढाएका छौँ र
पहिला 4% थियो, अहिले 68% पुर्याउनु भयो तपाईँले,
68 भन्दा पनि हामी 86सम्म पुर्याएका छौँ अलिकति हो।
86सम्म पुर्याउनु भयो अहिले। त्यो राम्रो पक्ष हो, शिक्षामा सुधार भयो।
र त्यसपछि हामीले के गरेका छौँ भौतिक पूर्वाधारका कुराहरू जुन थिए भौतिक पूर्वाधारलाई हामी सुधार गर्दै गइरहेका छौँ, शिक्षकहरूका ट्रेनिङका कुराहरू हामी गराएका छौँ, जसबाट अलिकति के होस् चाहिँ अहिलेको अब यो परिवर्तन हुँदै गएको र नयाँ नयाँ शिक्षा लागू हुँदै जाँदाखेरि पुराना समयमा चाहिँ पास गरेका पुराना टिचर साथीहरूलाई त्यो चिजलाई ज्ञान गराउन हामी ट्रेनिङको हिसाबले पनि अगाडि बढाएका छौँ।
शिक्षामा निःशुल्क गर्न सक्छौँ हामीले, सबै विद्यार्थीहरूलाई हामीले निःशुल्क पढाउन सक्छौँ।
लगभग हामीले चाहिँ निःशुल्कै गरेका छौँ, हाम्रो निःशुल्क छ। अलिकति के गरिएको छ चाहिँ यो इङ्ग्लिस मिडियमबाट चलाउँदाखेरि थोरै शुल्कहरू चाहिँ ती बच्चाहरूलाई चाहिँ केही केही को लागि चाहिँ राखिएको छ, होइन भने हाम्रो निःशुल्क छ। र यस वर्ष
बोर्डिङ स्कुलमा पढ्नेहरूलाई निःशुल्क पढाउन सकिन्छ कि सकिँदैन?
अब बोर्डिङ स्कुलको लागि
प्राइभेटलाई, प्राइभेटमा पढ्ने विद्यार्थीहरूलाई निःशुल्क गर्न सकिन्छ, विद्यार्थीहरूलाई निःशुल्क गर्न सकिन्छ।
प्राइभेटमा होइन, प्राइभेटको त्यस्तो छ। तपाईँलाई मैले कानुनको कुरै पहिले भनिसकेँ, सङ्घीय कानुनले बाँधेको र निजी विद्यालयका कुराहरू निजी विद्यालयले आफ्नो लगानीमा गरेर, तर तपाईँले आजदेखि म भन्छु, हामीले यहाँ निजी विद्यालय जति छन् संस्थागत विद्यालय, ती विद्यालयलाई हामी वर्गीकरण गर्ने चरणमा छौँ, वर्गीकरण गर्छौँ। अब कुन निजी विद्यालयले कति शुल्क लिन पाउने र कुन स्तरको छ भनेर वर्गीकरण गरेर हामी अगाडि लिएर जाउँछौँ। र नेपाल सरकारले चाहिँ दिएको चाहिँ जुन छात्रवृत्तिका कुरा छ कहीँ लागू भएको छैन, तर हामी यस वर्षदेखि पहल गरेर उहाँहरूले दिँदै आएको छात्रवृत्ति र थप हामीले के गरेका छौँ अलिकति छात्रवृत्तिको चाहिँ उहाँहरूसँग एउटा किसिमको सहमति गरेर चाहिँ एकदमै चाहिँ ज्यानदार विद्यार्थी, खेलकुदमा अगाडि भएका विद्यार्थी र एकदमै दलितका विद्यार्थी अथवा आर्थिक अवस्थाले कमजोर भएका विद्यार्थी अनि शहीद परिवारका यस्ता विद्यार्थीहरूलाई हामी के गर्छौँ, अब बोर्डिङमा निःशुल्क पढाउने भन्ने चाहिँ हामीले के गरेका छौँ त अगाडि बढेका छौँ।
त्यसमा स्वास्थ्यमा चाहिँ सुधार कसरी कहाँ के भयो? स्वास्थ्यमा
स्वास्थ्यमा पनि हामीले एकदम राम्रो सुधार गर्दै गइरहेका छौँ।
जस्तो निःशुल्क उपचार गराउन सक्छौँ बिरामीहरूलाई, राम्रो अस्पताल छ रामग्राममा।
हामीले रामग्राममा अस्पताल यही छ, विडम्बना यही छ। बहुत राम्रो कुरो उठाउनु भयो तपाईँले। यी कुराहरू यस्तै कुराहरू हामी चाहेको किन छ भनेपछि यो एउटा सरकारको, सङ्घीय सरकारको कानुन भने नि मैले, जुन पालिकामा जिल्ला स्तरको हस्पिटल छ त्यो पालिकाले हस्पिटल खोल्न पाउँदैन। अब यो कुरो तपाईँले उठाउनु होला, किन पाउँदैन? स्थानीय सरकार हो, सबभन्दा पावरफुल सरकार तपाईँले भनेको होइन, अनि किन नपाउने? पाउन पर्यो नि त, तर नपाउने रहेछ। त्यसकारण हामीले के गरेछौँ, उप स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रहरूलाई बलियो बनाउँदै बर्थिङ सेन्टरहरूको सञ्चालन गरेका छौँ। 8 प्रकारका चाहिँ हामीले चाहिँ यो ब्लडहरूदेखि लिएर टेस्टका कुराहरू हामी चाहिँ निःशुल्क गरेका छौँ। बर्थिङ सेन्टरहरू चाहिँ सञ्चालन गरेका छौँ। ज्येष्ठ नागरिक 60 जनालाई हामीले के गरिरहेका छौँ, घरमा गएर चाहिँ उपचार गरिरहेका छौँ। र सङ्घीय सरकार, अब सुन्नुहोस्, सरकार भन्नुहुन्छ, अझै म तपाईँसँग अझै जाँदैछु। हामीलाई यस पालिकालाई, रामग्राम नगरपालिकालाई हामी वर्षभरिको चाहिँ निःशुल्क औषधि दिने हो भनेपछि 3 करोडको औषधि खरिद गर्नुपर्छ। सरकारले कति दिन्छ? सङ्घीय सरकारले कति दिन्छ? कहिले सोच्नुभयो?
होइन, रामग्रामको मेयरले त अब निःशुल्क उपचार गराउनु पर्यो नि त।
मन्त्रीजीहरूसँग भन्नुभयो? ल सुन्नुहोस्, 12 लाख रुपियाँ दिन्छ। 12 लाख रुपियाँले 3 करोडको चाहिँ मागको चाहिँ पूर्ति हुन्छ? यो कसरी हुन्छ? र अरू कुरोमा तपाईँले भन्दै जाँदाखेरि अहिले चाहिँ यो ऐन कानुनले बाजिएका कुराहरू, आन्तरिक स्रोत सुन्नुहुन्छ हाम्रो रामग्रामको आन्तरिक स्रोत कति छ? 6 करोड। 6 करोड आन्तरिक स्रोतको पैसा लिएर यत्र कर्मचारी पाल्नु र चाहिँ नगरपालिका चलाउनु र यो सबैको सेवा प्रवाह गर्नु भनेपछि चाहिँ सम्भव छ? र अरू कुरा तपाईँ देशभरि घुमिराख्नु भएको छ। अब यो जुन के भन्छन् प्राकृतिक स्रोत साधनका कुराहरू गरौँ, जुन पालिकामा चाहिँ जङ्गल, खोला नाला, गिट्टी बालुवा ढुङ्गा भएका पालिकाले एउटा एउटा पालिकाले 25 करोड 30 करोडको, म अस्ति चाहिँ अमेरिका जाँदाखेरि हाम्रो देवदहको मेयर साहबलाई म सोधेको थिएँ, मेयर साहब तपाईँको चाहिँ कतिको आन्तरिक स्रोतको कुराहरू छ भनेपछि उहाँले सिधै भन्नु, म त खोलाको ठेक्का मात्रै 25 करोडको लाउँछु। 25 करोडको खोलाको ठेक्का जान्छ, हाम्रो 6 करोडको पैसा छ। अब तपाईँ प्रश्न उठाउँदा त चाहिँ देवदह काठमाडौँ बालनजीले के गर्नुभयो? बालनजीको कुरो पनि मैले भन्छु, के गर्नुभएछ, के गर्नुभएछ, के गर्नुभएछ?
बालेनजीले त धेरै काम गर्नुभएको छ, तपाईँलाई थ्रेट गर्नुभएको छ उहाँले। म जतिको मेयर छैन भन्नुहुन्छ बालेन शाहले, हर्क साम्पाङले श्रमदान गरी भन्नुहुन्छ।
उहाँ हो, उहाँलाई मान्छु, उहाँ मेयर हो, उहाँ मेयर हो, महानगरको मेयर हो, हाम्रो सबकन्ची हो, उहाँले हामी सपोर्ट गर्छौँ, राम्रो।
तपाईँ बालेन शाह जस्तो सफल मेयर बन्न सक्नुहुन्छ?
मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्। अब तपाईँले म भन्दैछु सुन्नुहोस्, के रहेछ महानगरमा तपाईँले थाहा होला, महानगरको अहिले बजेट कति छ थाहा छ तपाईँलाई? 33 अर्ब छ।
तपाईँसँग कति अर्ब छ?
हाम्रो त कति छ? हाम्रो भनेको 6 करोड छ, 6 करोड छ।
6 करोड।
अरू चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले दिएको कर्मचारीको चाहिँ तलब भत्ता सबै जोड्दाखेरि 1 करोड सवा 1 अरब सवा करोड पुग्छ। त्यो मैले खर्च गर्न पाउँछु? र हामीले खर्च गरेको पैसा भुक्तानी गर्न, हामीले चाहिँ योजना सञ्चालन गरेका कुराहरूमा हाम्रो चाहिँ भुक्तानी गर्न बाँकी छ। र पोहोर साल चाहिँ तपाईँले नै भन्नुहोस्, अब महानगरले कति खर्च गरेको थियो? ल ऋषिजीले भन्नुहोस्, तपाईँ त्यहीँ बस्नुहुन्छ, रात दिन त्यहीँ हुनुहुन्छ, महानगर होइन, तपाईँले यो भन्नुहोस् कि महानगरको बजेट कति हो?
होइन, खर्च गर्न सक्नु भएन बालेन शाहले।
कति खर्च गरेको? 33 अरबमा कति खर्च भएको छ?
10% भयो, 20% भयो।
अनि काम कसले गरेको छ ल भन्नुहोस् न।
त्यसो भए धनपत यादवले बालेन शाहले भन्दा राम्रो काम गर्नुभयो।
होइन, म आफ्नो नगरमा काम गरेको छु, म गरमा ठोकुवाहरू म गरेको छु, नगरेका कुराहरू हो र।
ठ्याक्कै भन्नु, ठोक्का गर्नु नि तपाईँ भन्नु। त्यसो भए अब म एमबहादुरजीतिर जान चाहन्छु, प्रमुख प्रशासनिक अधिकारीतिर।
हस्, धन्यवाद।
डेलिभरीको कुरा गर्दाखेरि कतिको डेलिभरी भइराखेको छ, प्रशासनिक क्षेत्रमा तपाईँले कर्मचारी व्यवस्थापन कसरी गर्नुभएको छ?
साथीहरूले हामी सबै एउटा टिम भएर जनप्रतिनिधिज्यूहरूको जुन स्थानीय सरकारको जुन योजना र आम जनताका जुन इच्छाहरू छन् ती पुरा गर्नलाई हामी अहोरात्र खटिरहेका छौँ। हामीले 10 देखि 5 बजेको समय भनेका छैनौँ। तपाईँहरूले प्रत्यक्ष पनि देख्नुभयो, हामीले अनुभव पनि गर्नुभयो। हामी समयसँग हामीसँग सम्बन्ध छैन, हामी सेवा प्रवाहसँग सम्बन्ध छ र स्थानीय जनप्रतिनिधिहरूसँग हामी योजनालाई एउटा साकार रूप दिनको लागि हामी समस्त कर्मचारी खटिरहेको अवस्था छ र खटिरहँदाखेरि हामीले चाहिँ यस रामग्राम नगरपालिकाका आम जनताहरू कसरी चाहिँ हामीले छिटो छरितो र सन्तुष्ट हुने सक्छन् भनेर हामीले त्यस सम्बन्धमा निरन्तर हाम्रो सोच बनाइरहेका छौँ। धन्यवाद।
होइन, तपाईँले प्रशासनिक अधिकारको कुरा गर्दाखेरि तपाईँ प्रमुख प्रशासनिक अधिकारीको नाताले मलाई के बताउनु छ, यहाँ जनताले डेलिभरी पाएका छन् कि छैनन्? किनभने नागरिकता बनाउन आउँछौँ, परिचय पत्र बनाउन आउनुहुन्छ जनताहरू, तुरुन्त तपाईँले 1 घन्टामा 2 घन्टामा काम गर्नुहुन्छ कि 2 महिना लगाउनुहुन्छ कि 6 महिना लगाउनुहुन्छ कि 6 हप्ता लगाउनुहुन्छ कि 6 दिन लगाउनुहुन्छ, मलाई भन्नुहोस् न तपाईँ।
यसमा स्पष्ट भन्दाखेरि कस्तो छ भने अब जस्तो हरेक कुरामा, चाहे विकासमा चाहे सेवा प्रवाहमा तपाईँले स्थानीय देख्नुभएको छ। स्थानीय हामीले ठ्याक्क हेर्दाखेरि हामीले रामग्राम नगरपालिका सरकार स्थानीय सरकार देखे भने यहाँ 3 तहको 2 तहको छाया माथि छ र जुन तपाईँले देख्नुभएको छ केही भएका होलान्, केही चाहिँ हुन बाँकी होलान्, नभएका होलान्, ती 3 तहको सरकारको छाया हो र एउटा जुन छाया छ, एउटा चाहिँ दुईवटा प्रदेश र स्थानीय सङ्घीय सरकारको छाया बाहेकका तपाईँ झिकेर हेर्नुहुन्छ भने हामीले राम्ररी काम गरिरहेका पाउनुहुन्छ। धन्यवाद।
किन तपाईँ त परदेशमा बसेर आउनु भएको छ माधवजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जनताले समयमा सुविधा पाएका छन्, डेलिभरी पाएका छन्, समस्या छैन तपाईँको नगरपालिकामा, रामग्राम नगरपालिका। ठ्याक्कै।
समस्या छ भनेर चाहिँ हामीले समस्या हुन्छ, कतिपय समयको कारणले हुन्छ, स्रोतको कारणले हुन्छ। अब ती सबै कुराहरू हामीले व्यवस्थापन अद्यावधिक गरेर हामी अगाडि बढिरहेका छौँ र केही असन्तुष्टि नहुने भनेदेखि त उहाँलाई हामीले जानकारी नै नभयो भने, केही असन्तुष्टि नभयो भनेदेखि त हामीले सेवा प्रवाह गर्नै हामी त्यो मौकै पाउँदैनौँ। जसरी एउटा बच्चा चाहिँ भोक लागेर कराउँछ र आमाले दुध खुवाउँछ, त्यस्तै स्थानीय सरकारले पनि जनताको केही असन्तुष्टिहरू छ भने त्यो प्राप्त गर्नुपर्छ र प्राप्त गरिसकेपछि समाधान गर्नुपर्छ, गरिरहेकै छ।
Thank you so much. अब म जनतातिर जान चाहन्छु। प्रश्न जनताको कार्यक्रम, यहाँ वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, जनताहरू पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ। भन्नुहोस्, तपाईँहरूले 30 सेकेन्डमा प्रश्न सोध्नुपर्छ। 30 सेकेन्डमा प्रश्न सोध्ने, प्रश्न के के छ जनताको नेतालाई सोध्ने, मेयर साहबलाई सोध्ने, तपाईँहरूको प्रतिनिधिलाई सोध्ने, भन्नुहोस्।
ऋषि धमलाज्यूलाई हाम्रो नगरपालिकामा मैले के भन्न चाहन्छु भने हामी स्थानीय सरकारको प्रमुख भइराख्दा पत्रकारज्यू हामी आफै मिचिएका छौँ। हामीले स्थानीय सरकार सञ्चालन गरिराख्दा जनतालाई चाहिएको अनिवार्य आवश्यकता त केन्द्र सरकारबाट प्रतिपूर्ति हुने हो। जस्तो उदाहरणको रूपमा नेपाल कृषि प्रधान देश हो, 81% जनताले खेती गरेर जीवनयापन गर्ने हो। त्यो मलको उपलब्धता सम्झौता त स्थानीय सरकारले या 15 नम्बर वार्डले त गर्दैन, त्यो त केन्द्र सरकारले गर्नुपर्ने हो। गर्ने हामी एउटा अध्यक्ष र मेयर उपमेयरले कहाँबाट दिने ती जनतालाई मल? त्यो क्वेसन छ मेरो हजुरमाथि, किनभने हजुर मन्त्रालयका सांसद मन्त्रीज्यूसँग पनि कुरा गर्नुहुन्छ। मेरो एउटा वार्डको वार्ड अध्यक्ष भएछु हैसियतको नाताले त्यो कुरा राख्नुहोस् कि देशमा वास्तविक रूपमा सबैभन्दा बढी समस्या हो भने किसानको मल हो। र अर्को कुरा, हामीले स्थानीय सरकार सञ्चालन गरिराख्दा देशमा सबै युवालाई शिक्षा दिइरहेका छौँ। शिक्षा राम्रो भइसक्यो सबै पालिकाको, मेयर साहबलाई के भनिसक्नुभयो हामीले अर्कै नीति ल्याएर शिक्षामा सुधार गरिरहेका छौँ। तर सबै केटाकेटी सबै बाबु नानी शिक्षित भइसकेपछि, पढेर योग्य भइसकेपछि ती युवालाई जागिर दिने कि नदिने, ती युवालाई प्राइभेट भए पनि रोजगारी दिने कि नदिने? सबै युवा विदेश गइरहेका छन् र विदेशमा बसेको युवा हाम्रो नेतालाई त्यहीँबाट वाच गरिरहेका छन्।
अनि केन्द्र सरकारले गरेको गल्ती र केन्द्र सरकारले पुर्याउनु पर्ने आवश्यकता नपुर्याएर हामी स्थानीय मिचिएका छौँ। जस्तो हजुरलाई थाहा छ, एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो रोड नारायणघाट सडक खण्ड, योभन्दा अगाडि के के भएन रोडमा? आखिर एउटा बाटो बनाउन कति टाइम लाग्छ सरकारलाई?
8 वर्ष लाग्यो, 8 वर्ष।
कति टाइम लाग्छ सरकारलाई? स्थानीय सरकार सोध्न चाहन्छ तपाईँसँग, कति टाइम लाग्छ त्यो भन्नुहोस् न मलाई।
म त रिपोर्टिङ गरिरहेको छु, सडक गएर सडकमा
मन्त्रीजीलाई सोध्नु भयो, तपाईँ हाम्रो टोलमा म एउटा 15 नम्बर वार्डको वार्डाध्यक्षको हैसियतले के भन्न चाहन्छु भने, म वार्डाध्यक्ष जितिराख्दा मेरो वार्डमा पिच भनेको 180 मिटर मात्र थियो, अहिले तपाईँको 75% पिच भइसकेछ।
अहिले कति भयो त पिच? 75%।
75% जनताको जुत्तामा हिलो नलाओस् भन्ने हिसाबले बनाइसकेका छौँ हामी। अनि राज्यले हाइवेसम्म पनि बनाउन नसक्ने अधिकार तपाईँमा छ, यहाँसम्म कि सिंहदरबारको अधिकार वार्डमा छ भन्छ। अनि एउटा पञ्जिकाको काम गरिराख्दा यहाँ हाम्रो वडाध्यक्ष र जनप्रतिनिधिमा कतिको फाटो छ त्यो हजुरले बुझ्नुपर्ने कुरा हो। किनभने मैले आफ्नो छोराको जन्मदर्ता बनाइराख्दा विशालको मात्रा उल्टो दियो भने सचिवले, अघि बनाएको सचिवले त्यो करेक्सन गर्न मैले जाँदा या मेरो सेवाग्राही जाँदा त्यहाँ त त्यो सचिवले कार्यविधिमा छँदै छैन, यो चाहिँ पञ्जिका प्रमुखको कार्यालयमा तपाईँ गएर सोध्नुहोस्, जहाँबाट बुझ्नुहोस्, यो गर्न मिल्दै मिल्दैन भन्ने कुराको अठोट लिनु यो चाहिँ कार्यालयको गल्ती हो कि होइन? यही देशको नागरिक भएको कारणले गर्दा हामीले आफ्नो एउटा मात्रा पनि सुधार्न नपाउने, आफ्नो बच्चा बच्चीको जन्मदर्ता सुधार गर्नको लागि सचिवसँग लड्न पर्ने, मेयरसँग पुग्न पर्ने, सिडिओसम्म जान पर्ने, यो आखिर यो कटिबद्धता कहिले अन्त्य हुने हो?
Thank you so much. राम्रो कुरा उठान गर्नुभयो। यो मुद्दालाई हामीले राष्ट्रियकरण गर्छौँ, अधिकारको कुरा, समस्याको कुरा। अब हामी जनतातिर जान चाहन्छौँ। साथीहरू प्रश्न सोध्नु निर्धक्क भएर। हाम्रो मेयर साहब यति सफल हुनुहुन्छ कि जनताकै प्रश्न छैन। हेर्नुहोस् कति सफल होला तपाईँले, हेर्नुहोस् त। तपाईँले राम्रो काम गरे भएर जनताले धेरै प्रश्न सोध्नु छोड्यो, हेर्नुहोस्। बधाई छ। अर्को प्रश्न केही छ? अब म पूर्वाधारमा जान चाहन्छु, त्यसपछि अरूलाई म प्रश्नको लागि अनुरोध गर्छु। पूर्वाधार, तपाईँको नगरपालिकामा पूर्वाधारमा सडकमा भएको विस्तार, सडकमा भएको प्रगति बताउनुहोस् त के के छ?
अब सडकमा भएको विस्तार र सडकमा हामीले गरेको कार्यहरू वास्तवमा भन्नुहुन्छ भने हामी अब यो पण्डितपुरदेखि जुन हाम्रो रामग्राम जोडिने एउटा सडक हामी 43 करोडको चाहिँ त्यो एउटा सम्पन्न गर्दैछौँ ठुलो। त्यसपछि गत वर्ष हाम्रो 3 किलोमिटरको हाराहारी, 3 करोडको हाराहारीमा हामीले चाहिँ कर्मैनीदेखि जोकवारसम्म बनाए। हामी अहिले के गरिरहेका छौँ, जस्तै प्रदेश र सङ्घीयले पनि के गर्छ, बजारलाई लक्षित गर्छ। बजारलाई मात्रै लक्षित गर्दाखेरि के हुन्छन् चाहिँ गाउँतिर बसेको चाहिँ जुन हाम्रा गाउँ छ र गाउँमा बसेका चाहिँ हाम्रा नगरवासी छन्, हाम्रा चाहिँ जनता छन्, उहाँहरूलाई चाहिँ यो तीन तहको सरकारको अनुभूति चाहिँ अलिकति हुन गाह्रो हुन्छ। र हामी जति पनि काम, जस्तै म कर्मैनीदेखि जोकवार जोडेँ, हाम्रो चाहिँ 17 नम्बर वडा देउगाउँ जोडेँ, यो के हो त एकदमै टाढा, सदरमुकामबाट टाढाको वडा हो, टाढाको बस्ती हो। त्यसका हामीले पहिला त्यतैबाट सुरुवात गर्दै आइरहेका छौँ।
होइन, सडकमा समस्या छैन, सडक पिच भएको छ कि छैन?
सडकमा यस्तो के छ चाहिँ, सडकमा एउटा ठुलो समय ल सुन्नुहोस्, रामग्राममा सडक छन् भने कति पिच गर्न पर्छ भन्ने कुरा योभन्दा पहिला तपाईँले वडाध्यक्षजीले भनिसक्नुभयो, त्यो वडाबाट नै हाम्रो नगरको काम हो।
रामग्राममा चाहिँ सडक छैन, कति प्रतिशत पिच भएको छ?
न सुन्नुहोस् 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 सुन्नुहोस्, हामीले जुन कुरो गर्नुभयो चाहिँ सडकको पहिला त तपाईँले सडकको वर्गीकरण गर्नुहोस्।
होइन, वडा अध्यक्षले भन्नुभयो 75% काम भयो भन्नुभयो नि त।
अब यो पनि चाहिँ तपाईँ ल, अब तपाईँले अझै बुझ्नु भएन, तपाईँले म बुझाउन खोज्दैछु
तपाईँले वर्गीकरण गर्न सक्नुहुन्न? होइन, कसरी? जस्तो वर्गीकरण त कहाँ कस्तो सडक बनाउने भने तपाईँको मास्टर प्लान चाहियो।
कहाँ कहाँ तपाईँले यहाँ सुन्नुहोस्, सडकको कुरो तपाईँले कहाँ कहाँ उठाउनु भयो ऋषिजी।
मैले उठाइरहेको छु,
ल सुन्नुहोस्, यहाँ सडक भनेको तीन प्रकारको हुन्छ, धेरै प्रकारको हुँदैन। सङ्घीय सरकारले गर्ने सडक, प्रदेश सरकारले गर्ने सडक, स्थानीय सरकारले गर्ने सडक।
स्थानीय सरकारले गर्ने सडकको कुरा गरेको
हो, स्थानीय सरकारले गर्ने सडक हामीले लगभग लगभग पिचको चरणमा चाहिँ हामी 60% भन्दा अगाडि बढिसकेका छौँ,
60% भन्दा बढी पिच भयो स्थानीय सरकारले गर्नु।
पिच भयो। र त्यसपछि सुन्नुहोस्, त्यसपछि के छ, हाम्रो चाहिँ ग्राइबलको काम र नयाँ खुल्ने जुन ट्र्याकहरू छ त्यो मात्रै माटो चाहिँ लगभग लगभग हामी चाहिँ सकाइसकेका छौँ। र अर्को कुरो सुन्नुहोस्, यो तपाईँले हामीले भन्नुपर्दा हाम्रो नगरपालिकाभित्र भएका प्रदेश र सङ्घीय सडक नबनेका कारण छ। तपाईँ यो हुलाकीको कुरो सुन्नुभयो होला, के भन्छन् प्रतापपुर पालिका अध्यक्षले चाहिँ अनसन बसे, हामी पनि गएका हुन्।
अब सुन्नुहोस् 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 सुन्नुहोस्
हुलाकी राजमार्ग किन बन्न सकेन त? नेताहरू ओहोर दोहोर गर्छन्, हिँड्छन्, दौड गर्छन्, कहिले प्रचण्ड आउनुहुन्छ, कहिले केपी शर्मा ओली, कहिले शेरबहादुर देउवा, कहिले गगन थापा, अनि किन सडक बन्दैन त हुलाकी?
हो न, ओ यही कुरा हो। अब सुन्नुहोस् सुन्नुहोस्, फेरि तपाईँले आफ्नै कुरो जोत्न थाल्नुभयो। मेरो कुरो सुन्नुहोस्। नेताहरूले ओहोरदोहोर गर्ने, नेताहरूले हिँड्ने अनि नेताहरूले आफ्नो बाटो बनाउने भन्ने कुरा हो। यही तीन सरकारको बिचको यो जुन ग्याप हो यही हो। प्रदेश सङ्घीय सरकारको भएको त बनाउन पर्यो सङ्घीय सरकारले। तपाईँहरूले उठाइरहेको कुरा चाहिँ किन बनाउनु भन्न पर्यो नि चाहिँ, किन चाहिँ पालिका प्रमुखहरूले चाहिँ के भन्छन् तपाईँले अनसन बस्नु अवस्था आउँछ। सङ्घीय सरकारको सडकको लागि के भन्छन् स्थानीय सरकार प्रमुखले अनसन बस्ने, प्रदेश सरकारको सडक बनाउन पर्यो भने स्थानीय सरकारले चाहिँ डेलिगेसन जाने, सङ्घीय सरकारको प्रतिनिधि जान पर्यो, सङ्घीय सरकारको मन्त्रीले हेर्न पर्यो, प्रदेशकोले प्रदेशले हेर्न पर्यो, प्रदेशको मन्त्रीले हेर्न पर्यो। हामी जान पर्छ, हामी बनाउन पर्छ। हामी त के भन्छन् तपाईँको बजेट त्यही हिसाबले विनियोजन गरिदिएका छौँ। साना साना जुन चाहिँ गाउँका चाहिँ गल्लीहरू छ, साना साना जुन योजना छ वडाले गरोस्, त्योभन्दा माथिको हामी के भन्छौँ नगरपालिकाले गर्छ, योभन्दा माथिको चाहिँ प्रदेशले गर्ने, प्रदेश त्यही किसिमले बजेट विनियोजन गर्न पर्यो नि त। बजेट बनाउने 5 लाखको प्रदेशले, 10 लाखको बजेट बनाउने, गाउँमा लगेर छर्ने, अनि त्यसबाट चाहिँ प्रदेशको सडक बन्छ। उठाउनुहोस् कुरो, म सहमत छु। नगरपालिकाले नगर स्तरीय सडक चाहिँ 50 लाखभन्दा कम गर्दैन, 1 करोडभन्दा माथिको प्रदेशले गरोस् न, त्योभन्दा ठुला ठुला योजना चाहिँ सङ्घीयले गरोस् न त।
त्यो सङ्घीय सरकारले तपाईँलाई सडक बनाउन सहयोग गरेन,
हो, तपाईँले के सोच्नुभयो सुन्नुहोस् नि, तपाईँले के सोच्नुभयो चाहिँ मेयरले आफ्नो नगरपालिकाभित्रको सडकको वर्गीकरण गरेन। वर्गीकरण त्यसरी हो नि त। अब म महेन्द्र राजमार्ग बनाउन जान्छु, म हुलाकी बनाउन जान्छु, मसँग कति पैसा, सङ्घीय सरकारले मलाई कति दिएछ बजेट, प्रदेशले कति दिएछ बजेट।
तर तपाईँले दबाब त दिन सक्नुहुन्छ प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई।
सुन्नुहोस् अर्को, अब तपाईँ पनि आरएससीमा के थपिदिनु भयो चाहिँ जनताको सबभन्दा पावरफुल सरकार लाइभ देखाइराख्नु भएको छ। जनताले के भन्छन् सबै पैसा यसैले राखेको छ, भयभरको बजेट यही मेयरसँग छ, हुलाकी किन बनेनन् भने यही मेयरलाई घेर्छन्।
कतिपय मेयरले केन्द्रीय सरकारलाई हल्लाइरहेको छ, केन्द्रीय सरकारलाई थ्रेट दिइरहेको छ मेयरहरू।
राजमा को केन्द्र के हल्लाउने त हेर्नुहोस् सुन्नुहोस्, अब यही हो हल्लाउने, यो आज म मिडियाबाट बोल्दैछु यही हल्लाउने हामीले, तपाईँले हामीले भनेको कुरो यही हो, तपाईँले गएर यही कुरा राख्ने हो। यो चिजलाई हामीले के गर्न पर्छ चाहिँ बजेटको सँगसँगै मैले भन्छु प्रदेश सरकारले बनाउने जुन अरू अरू चाहिँ अरू जुन योजनाहरू छ दियोस् न हामीले बजेट, हामी बनाउँछौँ, यी वडा अध्यक्षहरूले बनाउँछन्, यहाँका आज आएका जनताहरूले बनाउँछन्, नबन्ने कुरा हुन्छ।
त्यस भए पुलको समस्या छ कि छैन यहाँ?
पुलको समस्या लगभग लगभग यहाँ चाहिँ टरेको अवस्था छ, केही पुलको चाहिँ उ छ। हामीले चाहिँ नगरले पनि अहिले सङ्घीय सरकार र प्रदेश सरकारबाट मागेर दुईवटा हामी बनाउँदैछौँ र प्रदेश सरकारले बनाउने एउटा पुल अल्पत्र परेको छ र एउटा पुल पनि शिलान्यास भएर चाहिँ त्यतिकै भएको छ र अर्को दुईवटा पुल पनि शिलान्यास गरेका छन्। अब कहिले बनाउँछन् त्यो ऋषिजी तपाईँ आफै जान्नुहोस्। तपाईँ मन्त्रीहरूसँग बहुत नजिकको मान्छे हो, मन्त्रीहरूलाई चाहिँ डेली राख्नुहुन्छ टेबलमा। हामी त अब मेरो कार्यकालमा 3 वर्षमा अहिले तपाईँलाई भेटेँ म, बल्ल अहिले तपाईँसँग मैले बोल्न पाएँ। कोही यो तपाईँको इन्टरभ्यू सुन्दै राम्रो कुरो उठाउनुभएछ भने भन्थ्यौँ, तर यसरी बोल्न पाएको आज हो। हो, यी कुराहरू तपाईँले हामीले उठाएका कुराहरूलाई चाहिँ तपाईँले मन्त्रीहरूसँग कतिसम्म लागू गराउन सक्नुहुन्छ? सङ्घीय सरकारलाई यो स्थानीय सरकारको समस्या कहिले बुझाउन सक्नुहुन्छ? यो कहिले लागू हुन्छ? अनि बोल्नुहुन्छ। सुन्नुहोस् सुन्नुहोस्, जनता हामीसँग छन्। वास्तवमा भन्नुहुन्छ भने जनता स्थानीय सरकारसँग छ, वडा अध्यक्षसँग छन्। 24 घन्टा हामी चाहिँ के हुन्छन् जनताको सेवामा लगाइरहेका छौँ। तर बजेट कहाँ छ? बजेट पनि त हुन पर्यो।
सिँचाइमा के प्रकारको, जस्तो तपाईँले भन्नु सिँचाइमा यहाँ सिँचाइको सम्भावना छ रामग्राममा,
सिँचाइ, ल सुन्नुहोस् सुन्नुहोस्, सिँचाइको चाहिँ सम्भावना होइन, यो कृषि क्षेत्र एरियै हो। यहाँ त जति सिँचाइको हामी सुविधा गरे पनि अहिलेको अवस्थामा नपुग्ने अवस्था छ। र हामीले अब डिप ट्युबवेल धेरै अब जनताको माग अनुसार डिप ट्युबवेल, स्यालो ट्युबवेल गर्दै गइराखेका छौँ र गर्दै जाँदा हामीले के गरिरहेका छौँ, अलिकति चाहिँ कि जबसम्म हामी कृषिलाई उठाउन सक्दैनौँ, अघि नै मैले भने कि यो विपद व्यवस्थापनलाई विपदलाई व्यवस्थापन गर्दै न्यूनीकरण गर्दै
कृषि सिँचाइमा सम्भावना छ र धानको कुरा गर्दाखेरि धान बालीको सम्भावना पनि छ तपाईँको नगरपालिकामा।
एकदम यो चाहिँ त कृषि क्षेत्रै हो, कृषिका गर्ने क्षेत्रै हो। धान खेती, गहुँ अनि तपाईँको मकैदेखि तोरीदेखि लिएर दलहन सलहन सब हुने ठाउँ हो यो। अब तपाईँले भनौँ, अब अहिले कि तपाईँले मलाई उठाउन त अब प्रदेश सरकारसँग तपाईँ कुरो उठाउनुहुन्छ, त्यसमा दुई मत छैन, सङ्घीय सरकारलाई भन्नुहुन्छ। तर हामीले चाहिँ हामी यही रामग्राम नगरपालिकाबाट भएर बग्ने तिनवटा खोला छन्।
जसमा हामीले राम्रो एउटा चाहिँ तटबन्ध लगाएर एउटा ड्याम लगाएर सिँचाइको व्यवस्था गऱ्यौँ भने राम्रो सिँचाइ हुन्छ। जस कारण चाहिँ हामीले के हुन्छ, अर्को काम के हुनसक्छ, वाटर रिचार्जका कुराहरू हुन्छ। अब यो वैशाख जेठमा चाहिँ धेरै चाहिँ अब के भन्छ ह्यान्ड पाइपहरू, स्यालो ट्युबवेलहरू चाहिँ सुक्ने अवस्था हुन्छ। र अब त्यो चाहिँ अब हामीले सिँचाइको लागि एउटा चाहिँ बन्दा बनाऊ त ड्याम लगाऊँ भनेपछि स्थानीय सरकारसँग छ त बजेट छ, कहीँबाट चाहिँ उपाय देख्नुभएको छ?
होइन मेयर साहब, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब यो ठाउँमा धार्मिक पर्यटनको पनि ठुलो सम्भावना भएको ठाउँ, धार्मिक पर्यटक किन आउन सक्ने ठुलो सम्भावना छ, त्यसमा तपाईँले कति प्रगति गर्नुभयो र धार्मिक पर्यटक ल्याउनको लागि समस्या के छ र धार्मिक पर्यटक वर्षमा कति आउँछन् यहाँ रामग्राममा?
हो हो। अब सुन्नुहोस्, अब यो पनि राम्रो कुरो उठाउनु भयो तपाईँले, धार्मिक पर्यटकको कुराहरू। अब म मात्रै होइन, मेरा वडाध्यक्षहरू जुन जति छन् मलाई एकदमै सपोर्ट गर्नुभएको छ उहाँहरूले। के मानेमा सपोर्ट गर्नुहुन्छ, राम्रो काम जब लिएर म उठान गर्छु। अब हुन त अन्य पार्टीको चाहिँ हुनुहुन्छ उहाँहरूले, वास्तवमा भन्नु पऱ्यो रामग्राम नगरपालिकामा 18वटा वडा हो, 18वटा वडा म एमालेबाट निर्वाचित हो, मेरो दुईवटा मात्रै वडाध्यक्ष छन्, अरू चाहिँ अब अरू अरू दलका छन्।
काङ्ग्रेस होला, राप्रपा होला,
अब त्यो अब तपाईँले सबै पार्टीको नाम थाहा छ, मलाई भन्नै पर्दैन, तपाईँले सुन्नुभएको छ, सबै पार्टीको नाम थाहा छ।
माओवादी, यहाँ के तपाईँहरूको बिचमा द्वन्द्व पनि छ, मतभेद छ?
र मेरो अब किन हुँदैन यो अब चाहिँ
वडा अध्यक्षले असहयोग गरे?
सहयोग भन्नुभन्दा के हुन्छ, बजेटको लडाइँ हुन्छ, बजेटका लडाइँ हुन्छ, बजेट पर्याप्त रूपमा हामीसँग छैन, त्यसैबाट हामी गुजारा गर्न परिरहेको अवस्था हुन्छ। र त्यो सँगसँगै हामीले चाहिँ के गर्यौँ, एउटा चाहिँ रामग्राम नगरपालिका जुन रामग्राम स्तूपको नामबाट नामाकरण भएको हो र रामग्राम स्तूपको ठुलो महत्त्व छ। हिजै हामीले एउटा ठुलो कार्यक्रम गऱ्यौँ र कोलियागढ राज्यको राजधानी पण्डितपुर जुन बुद्धको मावली हो। अब तपाईँले पनि मेरो अनुरोध छ कि ऋषिजी तपाईँले केन्द्रमा पर्यटक मन्त्रीसँग भन्नुहोस्, बुद्धको मावली कुन हो, प्रमाण कहाँ छ, उत्खनन गरेको चाहिँ तपाईँसँग सामग्री कहाँ छ, र तिरौलाकोटको र चाहिँ राम के भन्छन् पण्डितपुरको जुन कोलियागढ राज्य राजधानीकोबाट निस्किएको सामग्री कहाँ छ, ल दुइटैलाई तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, कोलियागढ राज्यको राजधानी पण्डितपुर बुद्धको मावली हो कि होइन, र बुद्धको मावली भएको चाहिँ यो रामग्राम नगरपालिकालाई त्यसलाई ओझलमा राख्ने, अन्यत्र प्रचार गर्ने, तर त्यो चाहिँ भ्रमात्मक प्रचारले चाहिँ के हुनेवाला छैन। तथ्य र सत्य हामीसँग छ र यसको लागि हामी 3 वर्षदेखि निरन्तर लागिरहेका छौँ। अहिले हामी रामग्राम विकास कोष पनि गठन गरिसकेका छौँ र हामीले रामग्राम विकास कोषको नाममा अफिस पनि खोलिसकेका छौँ। सुरक्षाको लागि हामी एउटा अस्थायी प्रहरी बिट पनि सञ्चालन स्थापना गरेका छौँ। र यो चाहिँ 2025मा अहिले हामीले चाहिँ एक महिना अगाडि एउटा डाटा मैले लिएको थिएँ, रामग्राममा कति पर्यटक आयो भनेपछि 12,000 पर्यटक चाहिँ बाहिर पर्यटक आएर चाहिँ यहाँ दर्शन गरिसकेको अवस्था छ। र यसलाई अहिलेसम्म तपाईँले अब के भनौँ, यो त खुसीको कुरो हो।
अब भन्नुहोस्,
अब दुःखको कुरो के छ, सङ्घीय सरकार र प्रदेश सरकारले कति बजेट हालिदियो, त्यसको व्यवस्थापन कसले गर्ने र त्यसलाई अगाडि प्रचार प्रसार कसले गर्ने। अब अर्को कुरो भन्नुहुन्छ तपाईँले वैदेशिक भ्रमणका कुराहरू हो।
तपाईँ अमेरिकामै बसेर चाहिँ शासन गर्नु भन्ने आरोप तपाईँले खेप्नुभयो।
अब सुन्नुहोस्, सुन्नुहोस्, अब आरोप खेप्नु भन्दाखेरि लुम्बिनी विकास कोषबाटै आउँदै हुनुहुन्छ तपाईँ। हिजो जानुभयो थियो, मैले थाहा पाएको थिएँ, कहाँ भैँसीले तपाईँले पनि लखेटेको रहेछ, त्यो पनि सुनेको देखेको हो।
मैले त रिपोर्टिङ गरेको भैँसीको बारेमा, एयरपोर्टमा भैँसी
अब तपाईँले त्यो भैँसीले लखेटेको पनि रहेछ तपाईँलाई, तपाईँ मन्त्रीलाई लखेट्ने, तपाईँलाई भैँसीले लखेट्दो रहेछ। अब त्यो तपाईँले जान्ने कुरा हो। र अर्को कुरो के छ चाहिँ लुम्बिनी विकास कोषले, लुम्बिनी विकास कोषको अधिकार क्षेत्रभित्र रहेको रामग्राम स्तूप हामीलाई काम गर्न अलिकति सकस भएको छ। त्यसकारण के गर्न पर्छ, बजेट सहितको चाहिँ स्थानीय सरकारलाई अधिकार चाहिँ छोड्न पर्छ र यसको व्यवस्थापन हामीले गरेनौँ भने अब गाली पनि त खान्छौँ नि हामी। हिजैको राम्रोसँग व्यवस्थापन गरिसक्यो भने स्थानीय पब्लिकले कसलाई गाली गर्छ, सङ्घीय सरकारलाई कि तपाईँलाई गाली गर्ने मेयरलाई?
होइन, मेयर हो, तर तपाईँ त अमेरिका पनि पुग्नुभयो नि त, त्यहाँको शासन पद्धति हेर्नुभयो नि त, अमेरिका बसेर शासन गर्नु।
हो। अब ल तपाईँलाई सुनाउँछु, म अमेरिका गएँ, टेक्सासको चाहिँ युएस सिटीको चाहिँ काउन्सिलसँग बसेर कुरो गरेँ। उनीहरूको अधिकार के छ चाहिँ सरकारी जग्गा चाहिँ लिजमा दिन पर्यो भने सम्पूर्ण अधिकार छ। रुख कटाउन पर्यो भने नगरपालिकाले अनुमति नदिएसम्म कसैले त्यो नगरपालिका क्षेत्रभित्रको छुन पाउँदैन। बजेटका कुराहरू जुन त्यो क्षेत्रभित्र उठेका राजस्वका कुरा सबै कुराहरू के छ बजेट चाहिँ नगरपालिकामा जान्छ। अब तपाईँलाई भनौँ यो नगरपालिका के को धनी हो, सुन्नु होला र राम्रोसँग गएर कुरो उठाउनु होला। उद्योगको धनी छ, जताततै हेर्नुहुन्छ उद्योगै उद्योग छ, त्यसको कर कसले उठाएर लिएर जान्छ? सङ्घीय सरकारले वहीँबाट दर्ता गरेर पठाउँछ, हामीले सिफारिस दिने हो।
जस्तो तपाईँको नगरपालिकामा उद्योग के के छ आजको दिनमा
हाम्रो त कहाँको त उद्योग त चाहिँ तपाईँको पेप्सी कोलादेखि लिएर
भन्नुहोस् न। पेप्सी कोला,
अब यो रुसलान सुसलान अब दुनियाँदारी सबै छ यहाँ। होन्डाईको अहिले चाहिँ हाम्रो के छ भन्छन् गाडी असम्बल भइराखेको छ, यामाहा मोटरसाइकल छ, बजाजको छ, के छैन यहाँ
तर खोइ त विकास भएन, उनीहरूसँग पैसा लिन सक्नु भएन।
हो। अब पैसा लिनको लागि चाहिँ स्थानीय सरकारको लागि कानुनको रूपमा चाहिँ बनाइदिन पर्छ। र अमेरिकाको कुरोलाई मैले किन जोडेको, त्यहाँ भएको चाहिँ उद्योगहरूको लागि त्यहाँबाट उठेको राजस्व सिधै के जान्छ, नगरपालिकामा जान्छ, त्यो काउन्सिलले गर्ने हो। र हामीले पनि त्यसैको लागि अब ठाउँ ठाउँमा गएर चाहिँ रामग्राम नगरपालिका र नेपालमा पर्यटक भित्राउन पर्छ भनेपछि हामीले चाहिँ अनुरोध गर्दै अगाडि हिँडेको। र यसैको सिलसिलामा एउटा राम्रो कुरो म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो उपलब्धि। त्यहाँ गइसकेपछि एउटा हामी चारवटा नगरपालिकाको, तिनवटा नगरपालिकाको हामी नगर प्रमुख थियौँ, दुईवटा नगरपालिका कर्मचारी साथीहरू। अब अलिकति उदार कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ बुझ्यौँ। चाहिँ टेक्सासको हाम्रो जुन प्रदेश सभा स्टेट छ, स्टेटको जुन हाम्रो चाहिँ हाउस छ, प्रदेश सभाबाट हामीले एउटा प्रस्ताव राखेका थियौँ कि हामी 5वटा पालिका एउटा चाहिँ बुद्ध परिपथ, एउटा बुद्ध सर्किट बनाएका छौँ र लुम्बिनी डे मनाउने भनेर चाहिँ हामीले एउटा निर्णय गरिदिन पर्यो भनेपछि प्रदेश सभाबाट उहाँले मार्च 13 को दिन चाहिँ लुम्बिनी डे मनाउने भनेर चाहिँ निर्णय गरेर आएका छौँ। र अर्को कुरो म अलिकति के सुनाउँछु, अब हामीलाई त यति ठुलो बन्देज लगाइएको छ कि हामी वैदेशिक भ्रमणमा अथवा चाहिँ यो प्रचार प्रसारको क्रममा म फेरि त्यो तपाईँको घुम्ने हिसाबले म मिडियामा अगाडि बोल्दैछु, म नगरपालिकाको पैसामा म चाहिँ त्यो घुम्न भ्रमणमा जान्न। म अमेरिका गइसकेपछि 20 दिन बस्दाखेरि धेरै साथीभाइ कहाँ मैले आफ्नो बसेर चाहिँ के भन्छ त आफ्नो नगरपालिका काम गरेको अवस्था हो र धेरै साथीभाइहरू कहाँ बसेर म खाना खाएको, तर काम हामी के नगरपालिका काम गरेको अवस्था हो। र अहिले सङ्घीय सरकारले
स्थानीय सरकारको प्रमुखले विदेश भ्रमण गर्नु उचित कि अनुचित?
उचित हो, जायज कुरोमा उचित हो। यदि स्थानीय सरकारको प्रमुखले यदि चाहिँ विदेश गएर चाहिँ के हेर्न के बुझ्न आफ्नो कुरा राख्न पाउँदैन भने के त्यो चाहिँ राम्रो कुरा हो। स्थानीय सरकारसँग हामी अहिले चाहिँ भग्नी सम्बन्ध गरेर आएछौँ चाहिँ युनिभर्सिटीको चाहिँ काउन्सिलसँग। तपाईँ गएर त्यहाँ चाहिँ 2 दिन बस्न पाउनुहुन्छ, आफ्नो समस्या राख्न पाउनुहुन्छ। उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ। रामग्राम नगरपालिकालाई तपाईँहरूलाई यो 5वटा पालिकालाई चाहिँ त्यहाँको चाहिँ प्राविधिक सहयोग के चाहिन्छ भने हामी निःशुल्क उपलब्ध गराउँछौँ। यो नराम्रो कुरा हो।
अब म
तर अर्को कुरो सुन्नुहोस्, यहाँ सुनिहाल्नुहोस् तपाईँ फेरि चाहिँ के छ चाहिँ हामी वैदेशिक भ्रमणमा जाँदाखेरि
सेवा सुविधा लिएर जानुहुन्छ,
सेवा सुविधा हामी केही पनि पाउँदैनौँ।
केही पनि पाउनु।
त्यही सुनाउँदैछु म तपाईँलाई। यदि लिएर गयौँ भने बेरोजु हुन्छ, काममा जाँदाखेरि पनि बेरोजु हुन्छ। यो के गर्न पर्छ, यो बहुत राम्रो कुरो हो। कसैले लिएर नजाओस्, मन्त्रीसम्मलाई पनि त्यही लागू गरौँ न। मन्त्रालयको मन्त्रीले लिएर जान पाउने, जम्मू टोली लिएर जान पाउने, मेयर एक्लै जाँदाखेरि चाहिँ त्यो खर्च गर्न चाहिँ बेरोजु आउने गर्ने नगरपालिकाको काम 5-6 लाख, मिडिया गाडी भन्दैछु, 5-6 लाख रुपियाँ मैले आफ्नो पकेटको खर्च गरेर आएको छु।
रामग्राममा भ्रष्टाचार भएको छैन कुँवरजी,
भएको छैन भनेर मैले भने कि त मैले किन भएको छैन भने तपाईँको अहिले चाहिँ मलाई सन्चो लाग्छ नि, मलाई मेरो किडनी ठिक छ जस्तो लाग्छ, मुटु ठिक छ जस्तो लाग्छ होइन।
तपाईँहरूले स्वस्थ हुनुहुन्छ नि त, हेल्दी हुनुहुन्छ।
म त्यसका अनि मलाई ठिक लाग्यो भने मलाई ठिक लाग्यो भने चाहिँ ठिक छ।
तपाईँको नगरपालिका नै हेल्दी छ, स्वस्थ छ, ठिक छ अहिलेसम्म।
अब तपाईँ कहीँ डक्टर ल्याएर चेक गर्नुहुन्छ भने अब तपाईँले गर्न सक्नुहुन्छ।
अब म जनतातिर जान चाहन्छु, जनतातिर ल भन्नुहोस् के छ प्रश्न जनताको?
म चन्द्रमणि चौधरी, स्थानीय बासिन्दा र पेसाले व्यवसायी पनि हो। र तपाईँको राष्ट्रिय मिडिया मार्फत जस्तै तपाईँको प्रश्न जनताको भन्नुभयो, सोध्नु चाहिँ कोठामा भएको छ, भर्खरै वडा अध्यक्षज्यूले भन्नुभयो। सोही अनुसार अहिले पछिल्लो हामी बर्डर लाइनमा छ, हामीभन्दा 12 किलोमिटर अगाडि बर्डर छ। त्यो बर्डर पूर्ण रूपले खुल्ला छ, हामीले व्यावसायिक रूपले बन्द छ, भन्सार कार्यालय छ भने तापनि आज हरेक घरमा तपाईँको पारिबाट तपाईँको निर्माण व्यवसायका सामानहरू, ठुल्ठुला सामानहरू आउँछ। तपाईँ रिपोर्टिङ गर्न जानुहुन्छ, कहाँ गौचरणमा भैँसी लखेट्छ, तर त्यही गएर तपाईँले एउटा बर्डरमा गएर आफ्नो रिपोर्टिङ गर्नुहोस्। वारीका बास हामी व्यापारीहरू दिनभरि ग्राहक कुरेर बस्छौँ, तर यहीँका सम्पूर्ण मान्छेहरू चाहिँ पारी गएर सामान ल्याउँदा पुलिस प्रशासन चाहिँ मौन बसिरहेको हुन्छ। त्यो विषयमा म तपाईँको रिपोर्टिङ खोजेँ। धन्यवाद।
होइन, रिपोर्टिङ भएको छ, हामी बोर्डरमा गएका छौँ, सीमामा पनि गएका छौँ, नाका पनि हामीले हेरेका छौँ, अनुगमन गरेका छौँ। तपाईँले भन्नु यो नाका पनि हामी जान्छौँ, हामी देखाउँछौँ,
त्यो हिसाबले त हजुरले भनेअनुसार त मन्त्रीले टेरेन, पुलिस प्रशासनले टेरेन, केले टेरेन। तपाईँ आज पनि हुनुहुन्छ, यही वरिपरि हुनुहुन्छ, पक्कै पनि नगरपालिकामा कार्यक्रम गर्नुभएको छ, केही न केही तपाईँको यहाँबाट पनि पारिश्रमिकहरू होला, आफ्नो ठाउँमा होला। तर हामी एउटा युवाहरू, म भर्खर 35 वर्षको मान्छे भए 8 वर्षदेखि आफ्नो ठाउँमा हरेक त्यो क्षेत्रमा मैले कर तिरिरहेको हुन्छु। तर के हुन्छ भने पारीबाट मान्छेले ल्याएर घर घरमा सामान दिइरहेको हुन्छ। त्यो अवस्थामा पुलिस प्रशासनले केही पनि गर्दैन, अगाडिबाटै लिएर आउँछ, गाडीका गाडी सामान पिकअप आउँछ, सामान्य रिपोर्टिङका कुराहरू आउँछ, लागु औषधका देखिन्छ, तर निर्माण व्यवसायसँग सम्बन्धित विभिन्न कुराहरू हाम्रो मिडियामा पनि आउँदैन र तपाईँको जस्ता ठुला मिडियाहरूले त त्यो देख्दै देख्नुहुन्न।
आउँछ, हामी देखाउँछौँ।
मन्त्रीको पछि लाग्न छोड्नुहोस्, युवाहरूलाई बचाउनुहोस् पत्रकारज्यू।
होइन, हामीलाई मन्त्रीको पछि लाग्नु छैन, जनताको पछि लाग्ने हो।
ए मन्त्रीहरूलाई कोठामा राखेर धेरै सुशासनको कुरा गरेर केही अर्थ छैन। तपाईँ वास्तवमा जाने हो भने जनतामा जानु।
त्यसैले म जनताको बिचमा आइरहेको छु।
एउटा हरेक व्यवसाय, न्यु रोडको व्यवसाय आज सटर खाली छ, अमरपथ बुटोलको अमरपथको सटर खाली छ।
आज म तपाईँलाई भन्न चाहन्छु, जनतामा जाने पत्रकारको छ देश।
ए हाम्रो के हुन्छ अब हाम्रो सुन्नु न, हजुरले पनि सुन्नु, हाम्रो यही तपाईँको स्थानीयमा हरेक ठुलो तपाईँको सुन्नु न, न्यु रोडमा हजुरको न्यु रोडमा व्यवसाय गर्नलाई फुटपाथ छोडिन्छ, हाम्रो यहाँ रेलिङ लगाएको छ नगरपालिकाले।
सर्वे गर्नुहोस् न, सर्वे गर्नुहोस् न, जनताको बारे सबभन्दा बढी बोल्ने म हो, म छोटोको साथ भन्छु,
हाम्रो पसलको अगाडि हिजो सामान्य हामी सटर अगाडि आफ्नो सामान झार्थ्यौँ, आज हामीले त्यो सामान झार्नलाई फेरि 5 रुपियाँ एक्स्ट्रा खर्च गर्नुपर्छ। त्यो विषयहरू तपाईँले उठाउनु न, हेर्नु गएर बर्डरका कुराहरू हेरिदिनुहोस्, व्यापारीका पिरमर्का आज बोलिदिनुहोस्।
होइन, व्यापारीको बारेमा हिजो पनि मैले बोलेको छु, सुन्नु,
ए एउटा युवा आज विदेश पलायन भइरहेको छ, राम्रो व्यवसाय गर्दा गर्दै कहिले ब्याङ्कको ऋणले च्यापेर हिँडिरहेको हुन्छ, घरि के को कारणले हिँड्छ, व्यवसाय छोडेर विदेश पलायन भइरहेको छ। गरी खाने केटाहरूलाई, हामी जस्तो युवाहरूलाई कमसेकम वातावरण तपाईँले त्यो मुद्दा उठाइदिनुहोस्। तपाईँको मिडियामा भर्खरै मेयर साहबले भन्नुभयो कि तपाईँको दिनदिनै हरेक मन्त्री र राष्ट्रिय स्तरका तपाईँको उच्च ओहदाका मान्छेसित बस्नुहुन्छ, त्यो विषयहरू उठाइदिनुहोस्। है आज एउटा जनताले आफ्नो भएको एउटा सानो झुपडी बेचिरहेको हुन्छ, तर तपाईँका नेताहरूले हिल्टन होटल किनेर बसिरहेको छन्, त्यो विषय किन उठाउनुहुन्न तपाईँले?
सबभन्दा बढी मैले उठाएको होटलको बारे।
त्यो जनता किन त्यसको कारण दिन्न? त्यो कुराहरू त आखिर मिडियाले नै हो नि, चौथो अङ्ग भन्नुहुन्छ, चौथो अङ्ग पनि आज हरेक कुरामा कहीँ न कहीँ गएर बिकाउ भइरहेको छ।
गलत।
कुन एङ्गलले लेखिरहेको हुन्छ हामीलाई थाहा हुन्न।
मिडिया बिक्री हुँदैन र मिडिया जनताको मिडिया हो।
जनताको मिडिया नामको मिडिया भइसकेको छ। तपाईँहरूले हिजो त्यही सिरोहियाको विषयमा तपाईँले कुरा गर्नुहुन्छ, एउटा तपाईँ मिडिया चलाउने मान्छेले यत्रो मिडियाको तपाईँ आज विश्वमा तपाईँलाई चिन्ने मान्छेले एउटा मिडियाको तपाईँको कारणले पक्राउ गर्दा त्यसको लागि रुवाबासी गर्नुहुन्छ किन? उसको पक्ष विपक्षमा होइन, तपाईँले वास्तविक सूचना प्रवाह गर्नु न। हो, त्यसरी त्यही चाहन्छु तपाईँको मिडिया मार्फत आज नवलपरासीको बर्डरमा भएको महेशपुर भन्सार नाकादेखि लिएर तपाईँको वरिपरिका नाकाहरूमा गएर रिपोर्टिङ गर्नुहोस् स्थलगत रूपमा। आज कुखुरा आइरहेको छ इन्डियाबाट, आएन भने नेपालमा कुखुरा खान पाउँदैनन्, त्यो विषयहरू उठान गर्नु। एउटा नेपाली हाम्रो यहाँको स्थानीय व्यापारीहरूलाई उनीहरूलाई कसरी उकास्नुपर्छ त्यो मुद्दा उठाउनुहोस्। धन्यवाद।
Thank you. तपाईँको सुझाव राम्रो छ, प्रश्न राम्रो छ, तर तपाईँले के भन्नुपर्छ भन्दाखेरि ऋषि धमलाले भुइँ मान्छेको एजेन्डा बोकेको छ, भुइँ मान्छेको व्यापारी उद्योगपति। आज गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट किन चलेन भनेर सुरुदेखि नै बहस गर्ने मान्छे म हो। किन आज उद्योगपति व्यापारीको पीडा मलाई थाहा छ। होटेलमा ठुलो लगानी गरे, आज होटेल चलाएको छैन, सुन्नुहोस्। त्यसैले गर्दाखेरि त्यो एयरपोर्ट चलाउनु पर्छ भनेर त्यहाँ भएको व्यथितिको बारेमा पहिलो रिपोर्टिङ गर्ने मान्छे म हो।
ल एकदम राम्रो ऋषि धमलाजी, हजुरले जसरी भन्नुभयो त्यसको रिपोर्टिङ गर्नुभयो, त्यहाँ आज 14 अर्ब रुपियाँ भ्रष्टाचार भएको मुद्दा उठाउनु भयो।
अनि
तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा 10 अर्ब रुपियाँ भएको घोटाला भएको मुद्दाहरू, त्यसले कहाँनिर इम्प्याक्ट पार्यो तपाईँले उठाएको मुद्दाले?
त्यो पनि मैले उठाओ पहिला, किन पारेन?
कहाँनिर के कारवाही भयो?
छानबिन समिति गठन गरेन, आएन प्रतिवेदन,
त्यो समिति गठन भयो, प्रतिवेदनले के गर्यो, आज के कारवाही भयो?
किन गर्दैन? भ्रष्टाचारीले कारवाही गर्न महत्त्वपूर्ण कुरा हुँदैन।
तर एउटा सामान्य व्यापारी, तपाईँले एउटा सामान्य व्यापारी कहाँ केही कुरा मिलेन भने भोलि राज्य लागेर भोलि बिहान सबै कुराहरू गराउँछ, त्यो कुरामा किन आउँदैन?
अब अख्तियारले
तपाईँको सबै कुराको हरेक दोकानको आज स्टक मिल्छ? मिल्दैन। भिसिटिएस के को लागि लागू गरेको छ नेपाल सरकारले? जबकि त्यसको न कुनै अडिट हुन्छ न कुनै तपाईँको कुनै नाफा नोक्सानमा असर गर्छ। तर यही सामान्य स्तरले हामीले भिसिटिएस बनाएन भने 25,000 रुपियाँ जरिवाना काट्छ। के को लागि? त्यो नैतिक भ्रष्टाचारको लागि हो। त्यो कुरा तपाईँले उठान गरेर दिनु न।
गर्नेछु, तपाईँ ढुक्क हुनुहोस्। मैले भुइँ मान्छेको एजेन्डालाई समातेछ। अब अर्को प्रश्न, जस्तो अहिलेको अवस्थामा जनताका समस्याहरूको बारेमा, व्यापारीहरूको बारेमा, यहाँको सीमाको बारेमा समस्या के छ?
वास्तवमा सीमाको जुन उठेका कुरा छ वास्तवमा समस्या छ। खुला सिमाना छ नेपाल र भारतको। अब भयभरको चाहिँ अवैध रूपमा आउने सामग्रीहरू चाहिँ आइराखेको छ। र अर्को कुरो के छ, पुलिस प्रशासनका कुरा जुन छ, अब यो पुलिस प्रशासन कस्तो छ चाहिँ तपाईँको नवलपरासी जिल्लाको, पश्चिम नवलपरासी जिल्लाको नेपाल र भारतको चाहिँ सिमाना पर्ने 27.5 किलोमिटर, 27.5 किलोमिटरको चाहिँ यो जुन सिमाना छ, अब यसमा चाहिँ चेक जाँच गर्ने जुन चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ पर्याप्त मात्रामा छैन। यसलाई त म के गर्नु म भन्न चाहन्छु होइन, काम अब त्यो काम राम्रोसँग भएछ भएन भने उठेका जनताका कुरा चाहिँ सम्बन्धित निकायले भन्ने हो, सम्बन्धित निकायले जवाब दिने हो।
चेकपोस्टमा राम्रोसँग काम भइरहेको छैन होइन?
तपाईँले उठाउने, उहाँले भनेको कुरो जायज हो, उहाँले उठाएको कुरो जायज हो।
व्यापारीहरूले भन्नुभयो नि त, उहाँले भन्नुभयो नि त व्यापारीहरूको पीडा। अनि भारतको सामान चाहिँ आइरहेछ बिना ट्याक्स
सुन्नुहोस्, भारतको सामान आइरहेको छ, मैले पनि त्यो भन्दैछु। तपाईँले भनेको हरेक दिन तपाईँले चाहिँ एउटा न एउटा समाचारमा सुन्नुहुन्छ, इन्डियाबाट आएको कुखुरा अवैध रूपले, इन्डियाबाट आएको चाहिँ त्यो खाने सामग्रीहरू, इन्डियाबाट अब त चाहिँ ट्रकमा आएको सामान त बल्ल ठिकै, पोका पोकीमा आएको सामानहरू धेरै छ। अब यस कारण चाहिँ हामीले के भन्न चाहन्छौँ, यसलाई चाहिँ एकदमै चेक जाँचको साथसाथ के गर्नुपर्छ, बन्द गर्न जाने अवस्थामा पर्छ। जुन नाका छ मेन चाहिँ त वैध रूपले नाका छ त नाका, अब चाहिँ यहीँ भन्नुहुन्छ भने ठुलो भन्सारको रूपमा चाहिँ यहाँ महेशपुरलाई हामी भन्छौँ, अब व्यवस्थापन केही पनि छैन, क्वारेन्टाइन छैन अरे छ, तर त्यो चाहिँ त्यो जुन किसिमको हुनुपर्ने त्यो स्तरको छैन। अब यस्ता यस्ता समस्या भएको छ। अब यहाँ कहाँ छ सरकारको ध्यान? यो पनि अब स्थानीय सरकारले गर्ने, पुलिस पनि स्थानीय सरकारले खटाउने हो। यी कुराहरूले मैले तपाईँलाई के भनेको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने चाहिँ कामहरूको चाहिँ विभाजन जुन भएको छ त्यसलाई के गर्न पर्छ चाहिँ एकदम कडाइको साथ अगाडि बढ्न पर्छ। जबसम्म यो कडाइको साथ अगाडि बढिन्न तबसम्म यो चाहिँ हाम्रा चाहिँ व्यापारीहरूका गुनासा, जनगुनासोहरू सबै उठिरहेको छ। अब डिएपी मलकै कुराहरू गरौँ, अब युरिया र मलको मलाई चाहिँ आज बिहानै दुई तिनवटाले फोन गरिसके। कृषिको कुरो त उठाउनु भयो, ल मेयर साहब किसानमा के के भन्छन्, कृषिमा के के गर्नुभयो,
होइन, युरिया मलको अभाव छ।
किन नहुने चाहिँ? युरिया र डिएपीको त तपाईँको यहाँ मैले भने बिहानै मलाई चारवटा, जुन कि मैले एउटा पनि कुपन काट्न र एउटा बोरा पनि म वितरण गर्न पाउँदिनँ। सङ्घीय सरकारले पठाएको चाहिँ यहाँ सरकारी मार्फत आउँछ, वडा अध्यक्षहरूले बाँड्नुहुन्छ र यहीँ वडा अध्यक्षहरू हुनुहुन्छ, यहीँ स्थानीय जनता हुनुहुन्छ। मैले एक बोरा चाहिँ त्यो चाहिँ मल मेरो नामबाट यहाँ फलानु ठाउँमा दिनुहोस् भनेपछि छैन। र सबै समस्या हामी कहाँ आउँछ, किन आउँछ? तपाईँले अघि नै पनि भनेको, यो हामी जनतासँग एकदम नजिकबाट जोडिएको काम, यो स्वाभाविक पनि हो। जहाँ अलिकति सुनवाई हुन्छ, जसले कुरो सुनिदिन्छ त्यही भन्ने। अब यो मल किन्ने पनि के गर्न पर्छ चाहिँ स्थानीय सरकारले अलिकति छोड्न पर्छ र यसको चाहिँ बजेटहरू जुन छ बजेटको चाहिँ हामीलाई उपलब्ध गराउन पर्छ। स्थानीय सरकारले पनि आफ्नो आवश्यकता अनुसार खरिद गर्ने र चाहिँ किसानहरूलाई वितरण गर्ने, समयमा चाहिँ किसानहरूले आफ्नो खेतीपाती गर्न पाउन् भन्ने हिसाबले चाहिँ के गर्नुपर्छ, अगाडि बढ्न पर्छ।
जस्तो यो त पुरानो नगरपालिका पनि हो, आन्तरिक स्रोतको व्यवस्थापन कसरी गर्नु भएको छ तपाईँले?
अब आन्तरिक स्रोतको व्यवस्थापन अब भन्न त यो 2053 चैत 14 गते स्थापना भएको नगरपालिका हो। अब यो नगरपालिकामा 53 सालमा चाहिँ स्थापना भएको नगरपालिका निर्वाचित जनप्रतिनिधि बनेको,
अहिले त 30 वर्ष हुन लाग्यो।
अब कतिजना जनप्रतिनिधि आए त निर्वाचित भएर थाहा छ तपाईँलाई? मलाई जहाँसम्म लाग्छ 3 जना होला, गोविन्द चौधरी, त्यसपछि चाहिँ 74 पछि नरेन्द्र कुमार गुप्ता, त्यसपछि अहिले वर्तमानमा म छु। यो बिचमा त चाहिँ 10-12 वर्ष कर्मचारीले चलाएको तपाईँलाई स्पष्टै थाहा छ, कर्मचारीबाटै चलेको। त्यस बिचमा चाहिँ अब यो राजाले पनि पूर्व ज्ञानेन्द्र राजाले पनि केही दिन चलाए, कलै कलै चाहिँ अब चाहिँ कसरी चाहिँ बनायो उहाँले जान्ने कुरा हो। अब यो 3 कार्यकाल भनेपछि 13 वर्षको, 30 वर्ष स्थापना भएको जनप्रतिनिधि चलाएको 13 वर्ष हो। अब यसमा के जवाब माग्नुहुन्छ?
अर्को प्रश्न केही छ लास्ट, हामी अन्तिम प्रश्न लिन चाहन्छौँ।
यहाँ आएर सोध्नुपर्ने क्वेसन हजुर छुटाउनु भयो।
के प्रश्न भन्नुहोस् त?
के छुटाउनु भयो भने 2074 स्थानीय सरकार सञ्चालन भइसकेपछि अघि मेयर साहबले भन्नुभयो नि, मैले पनि भने मेरो वार्डमा यत्रो विकास भयो। मेयर साहबले पनि भन्नुभयो मैले यो गरिरहेको छु। हाकिम साहब त यहाँ भ्रष्टाचारै हुँदैन, सब सुशासनमा फुल छन्। तर यो कुरा जनताबाट व्यापक जनगुनासो किन छ, यो कुरा किन सोध्नु भएन तपाईँले? कहिले सोध्नुहुन्छ तपाईँ यो कुरा?
तपाईँ सोध्नुहोस् न।
त्यही भएर तपाईँले यो कुरा मलाई सोध्नुहोस् र मैले यसको जवाब दिँदैछु। किन हो भने नेपाल सुन्दर शान्त र विशाल राष्ट्र हो, त्यो तपाईँले पनि थाहा छ, मलाई पनि थाहा छ। नेपालमा प्रजातन्त्र, राजतन्त्र, दरबार हत्याकाण्ड, माओवादीको लडाइँ क्षेत्र, यहाँसम्म कि बिचमा यो हावावाला कोरोना, भूकम्प, नेपालको मान्छे बम टाउको तल राखेर सुतेको जनता हुन्। धेरै परिवर्तन देखेका छन्। त्यस कारणले गर्दा 2074 पछाडि जब स्थानीय सरकार आयो, यसमा स्थानीय सरकार सञ्चालन भइराख्दा केही यस्ता कानुनहरू, यस्ता विघ्न बाधाहरू छ जुन पावर अफ बटर्नी केन्द्रले रोकेको छ। केही कुराहरू हामीलाई प्रदेशले रोकिदिन्छ। हामीलाई भन्ने बेलामा स्थानीय सरकार सिंहदरबार हो भन्छ, तर नियम बनाउने बेलामा हामी सक्दैनौँ। जस्तो मेयर साहबले अघि भनिसक्नुभयो, मल किन्न सक्दैनौँ। जिल्ला अस्पताल हाम्रो नगरपालिकामा भइराख्दा हामीले एउटा हस्पिटल बनाउन सक्दैनौँ, तर जिल्ला अस्पताल भएको खण्डमा जिल्ला अस्पतालमा डाक्टर छन् कि छैनन्, सेवा सुविधा छ कि छैन, त्यो राज्यले हेर्ने कि नहेर्ने? अनि उहाँहरू हामीसँग 2 लाख 4 लाख 5 लाख माग्न आउने भन्दाखेरि अस्पताल मेरो अन्डरको कुरा हो, त्यसमा राजनीति गर्ने बेलामा समितिको अध्यक्ष 4 चोटि फेरिन्छ एक वर्षमा, अनि त्यहाँ चाहिँ डाक्टरको सुविधा दिने कि नदिने, डाक्टरलाई सेवा सुविधा पुर्याउने कि नपुर्याउने, अन्य चाहिएको इक्विपमेन्ट पुर्याउने कि नपुर्याउने। अर्को कुरा, अघि कुरा आयो औद्योगिक क्षेत्रको, रामग्राममा पनि उद्योगहरू छन्, उद्योगले पैसा हामीलाई दिएन, राजस्व उठेन, के गरून् बिचरा उद्योगी? उद्योग मन्त्रालयले उद्योग दर्ता गरे होइन, उद्योग मन्त्रालयले सर्वप्रथम उद्योग दर्ता गर्छ काठमाडौँ, त्यस पछाडि पछाउँछन् नवलपरासी जिल्लामा। उहाँहरूको डकुमेन्टमा जुन वार्ड लेखिएको हुन्छ त्यो वार्डमा आएर मुचुर्का भएर त्यो उद्योग स्थापना हुने हो। अब राज्यले उद्योग दर्ता गरिराख्दा रामग्राम नगरपालिकामा कुन कुन क्षेत्र औद्योगिक क्षेत्रको लायक छ, यो कुराको निकान गर्ने कि नगर्ने? नगर्ने हो भने सबै स्थानीयताले आदेशै गरिदिनु पर्ने, हामीले गर्छौँ। कुन कुरा कृषि हो, कुनमा चाहिँ पशु क्षेत्रलाई उपयुक्त छ, कुन चाहिँ हाम्रो उद्योगको लागि उपयुक्त छ, यो निपन छ। जसलाई जहाँ मन लाग्छ पशुपालन गरोस्, जसलाई जहाँ मन लाग्छ उद्योग बनाओस्, जसलाई जहाँ मन लाग्छ त्यो गरोस्। अनि यो गर्दाखेरि के हुन्छ भने स्थानीय तह र व्यापारीसँग टसल पर्छ। व्यापारीले यता उद्योग गरिराख्दा अघि एकजना दाइले सोध्नुभयो, बर्डरमा सबै कुरा फ्री हुन्छ, हाम्रो गहुँ उत्पादन हुँदा आज मेरो घरमा 100 क्विन्टल गहुँ छ, उत्पादन भइराख्दा आज रेट के छ? 43 छ। किन छ? किनभने राज्यले बर्डरमा फ्री गरिदियो, ल ल्याउनुहोस् 2 रुपियाँ 3 रुपियाँ कति के जीएसटी कटाएर सबै ल्याउनुहोस् इन्डियाबाट गहुँ। अब फ्री आइरहेछ। 100 क्विन्टल यदि बर्डरबाट आयो भने 4000 क्विन्टल इलिगल साइकलबाट आइहाल्छ। अनि मेरो गहुँ 43मा बिक्री हुने, मेरो गहुँको मूल्यको सुनिश्चितता राज्यले गर्ने कि नगर्ने? अनि यस्ता किसिमका विघ्न बाधामा फसेर हामी आज जति राम्रो गर्दा पनि जनताबाट उपेक्षित छौँ। अर्को कुरा, स्थानीय पञ्जिकाको काममा अवरोध, त्यो हामी सेवा प्रवाह गर्दाखेरि जनताबाट हामीलाई तिरस्कृत गरिन्छ। अर्को कुरा, राज्यको मापदण्डमा कुनै यस्तो आधार छैन जुन युवालाई रोजगारी दियोस्। एउटा उद्योग धन्दा दर्ता गरिराख्दा त्यो उद्योगमा लाग्ने 100 जना कर्मचारी मध्ये कतिजना स्थानीयलाई दिने भन्ने कुरा हुँदैन। त्यसमा युवाको रोजगारी छैन, किसानलाई मल छैन। केन्द्र सुन्नु न मेरो कुरा,
होइन, त्यो सबै कुरा थाहा छ तर समस्या छ, सबैलाई थाहा छ त्यो कुरा।
केन्द्रीय स्तरमा जुन बाटो छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यो बाटोसम्म पनि बनाउन नसक्ने आज 5-7 वटा सरकारको संरचना फेरियो। यो राज्यमा जनताले गर्ने के? जनताले गर्ने के? हामी जति राम्रो गर्दा, जति टाइम दिँदा, जति विकास गर्दा खै रोजगारी, खै रोजगारी, खै किसानलाई मल, खै बनेको बाटो, खै अरू।
जनता खुसी छैन, जनता सन्तुष्ट छैन।
अर्को कुरा अघि सोध्नुभयो मेयर साहबसित हजुरले, तपाईँको नगरपालिकामा कुन कुन पार्टीबाट मेयर साहबले एमाले भन्नुभयो, उहाँहरू जसमा हुनुहुन्छ, मैले भने मेरो नाम धनपति यादव हो, म 15 नम्बरको वडा अध्यक्षको परिचय दिएको थिएन, फेरि भनिदिएँ म चाहिँ स्वतन्त्र हो। मेयर साहबसित झगडा हुन्छ, मेयर साहबले अघि भनिसक्नुभयो तपाईँसँगै झगडा गर्न बेर लगाउँदैन, गर्ने हो झगडा, कहाँ जाने झगडा गर्न? कुरो के हो भने हामीले जति सेवा प्रवाह गर्दा जनतालाई जुन केन्द्र लेभलबाट प्रदेश लेभलबाट चाहिएको अनिवार्य आवश्यकता हो। त्यो आवश्यकता प्रतिपूर्ति नहुँदा हामीले गरेको सेवा प्रवाह जनतालाई कम लाग्छ। त्यस कारणले गर्दा स्थानीय सरकार सञ्चालन पछाडि पनि हामी पीडित छौँ, जनतालाई खुसी पार्न सकेका छैनौँ।
Thank so much, thank so much,
यही हो मेन कुरा। यो कुरा तपाईँले देशभरि उठाउनुपर्छ।
thank so much. एकदम म उठाउँछु मेयर साहब। अब तपाईँहरूले जति काम गरे पनि जनता सन्तुष्ट छैनन्, उहाँले भन्नुभयो नि त होइन, त्यो सही हो?
धन्यवाद।
होइन, जनता सन्तुष्ट छैनन् भन्ने कुरा त म अब तपाईँले कसरी भनौँ, होइन?
ठ्याक्कै
त्यो जनता सन्तुष्ट म मेरो नजरले मैले सकेको र नगरपालिकाबाट हुने काम कारवाहीमा जनता सन्तुष्ट छन्, यो म ग्यारेन्टीको साथ भन्छु।
तपाईँको नगरवासी तपाईँसँग सन्तुष्ट छन्?
कसैले मसँग मेरो नगरपालिकाले गर्ने सेवा र सेवा प्रवाह र यहाँबाट गर्ने चाहिँ कार्ययोजनाको सबैमा चाहिँ सन्तुष्ट छन्। म प्रति असन्तुष्ट भएको कारण के हो? प्रदेश सरकार र सङ्घीय सरकारले आफ्नो काम कारवाही चाहिँ नगरिदिएर हो। त्यसको चाहिँ के हुन्छ, भोगाई हामीले परिरहेको छ। त्यसकारण जनता हामीसँग असन्तुष्ट भयो।
त्यसमा तपाईँको अब बाँकी अवधि 2 वर्ष मास्टर प्लान के छ? 1 2 3 तपाईँले गर्ने काम अब हामी समय लिउँ।
अब हामीले चाहिँ सुन्नुहोस्, हामीले अब 2 वर्षमा गर्ने, सुन्नु होइन, अझै तपाईँ सुन्नु भएन।
3 वर्षमा गरेको काम तपाईँले बताउनु भयो, अब 2 वर्षमा के गर्दै हुनुहुन्छ?
स्वास्थ्यमा सोध्नुभयो, स्वास्थ्यमा मैले किन भनेको हामी राम्रो गरेका छौँ। यस वर्ष चाहिँ पूर्ण संस्थाको सुत्केरी र चाहिँ यो बच्चा र बालबालिकालाई दिने खोप चाहिँ पहिलो नगरपालिका हामी घोषणा गरेका छौँ, देशकै पहिलो नगरपालिका। प्रदेशमा लुम्बिनी प्रदेशमा 2वटा गाउँपालिका गरेका छन्। भनेपछि हामीले के गरेका छौँ, हामीले जति राम्रा काम गरेका छौँ त्यसलाई चाहिँ निरन्तरता दिँदै जान्छौँ हामी र नयाँ कामको हामी थालनी गर्दै जान्छौँ। जुन जुन कुरा हामी उठान गरेका छौँ त्यसलाई हामीले के गर्छौँ, निरन्तरता दिँदै र राम्रा कामहरूको लागि चाहिँ हामीले उठान गर्दै अगाडि बढ्छौँ। र यो सँगसँगै हामीले जुन शिक्षाका कुरा उठाएका छौँ, स्वास्थ्यका कुरा उठाएका छौँ, पर्यटनका कुरा उठाएका छौँ, यी कुरालाई हामीले के गर्छौँ, यसलाई हामी तल झर्न दिँदैनौँ। लाग्ने र स्वास्थ्यकै अर्को कुरो गरौँ, जीवनसँग जोडिएका कुराहरू।
रोजगारीमा के गर्नुभयो त?
ल रोजगारीमा
ठ्याक्कै तपाईँको नगरपालिका कतिजनाले रोजगारी पाए?
रोजगारी हामीले केमा दिने, पहिला त्यो स्पष्ट हुनुहोस्।
उद्योग धन्दा छैन? तपाईँले उद्योग धन्दा छ भन्नु भएन?
ओहो, यही कुरा भन्दैछु, वडाध्यक्षजीले पनि उठाउनु भएको।
पेप्सीमा तपाईँले 10 जना मान्छेलाई रोजगारी दिन सक्नु भएन?
अब सुन्नुहोस्, यही कुरो मैले भन्दैछु, तपाईँले बहुत बल्ल ठाउँमा आउनुभयो। चाहिँ पेप्सीमा मैले 10 जना मान्छे राख्नको लागि पेप्सी कोला खोल्नलाई चाहिँ अनुमति दिएको कसले हो? स्थानीय सरकारले, सङ्घीय सरकारले हो।
तर स्थानीय सरकारले दबाब दिन सक्दैन मेरो मान्छे राख्नुपर्छ भनेर?
मेरो मान्छे राख भनेपछि एउटा चाहिँ निजी क्षेत्रलाई मेरो मान्छे जबरजस्ती राख भन्न मिल्छ? हामीले यो मूल्य भन्न मिल्छ। जब हामीले चाहिँ दर्ता, हामीले त्यही कानुन, त्यही भन्दैछु म, कानुन के बनाइदिएको छ चाहिँ, यो चाहिँ एउटा चाहिँ हामीले मेन पावर सप्लाई गर्ने एउटा लाइसेन्स बनाउँदो रहेछ।
स्थानीय मान्छेलाई रोजगारी दिन सक्छ नि त पेप्सीले।
ठेकदार छन्, ठेकदार मार्फत चाहिँ उहाँले के भन्छ, उहाँहरूले के गर्नु, सबै चाहिँ कामदार राखेका छन्। यहाँको स्थानीयलाई कतिलाई रोजगारी कुन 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 प्रवृत्तिको चाहिँ उद्योग हो, कुन प्रवृत्तिको चाहिँ हामीले चाहिँ यहाँको स्थानीयलाई त्यसमा चाहिँ रोजगार दिने भन्ने कुरो हाम्रो हो। अब हामीले के भन्छौँ, किन गर्नु भएन? कृषिमा त हामी गरेकै छौँ, बेमौसमी तरकारी खेती गराइरहेका छौँ, बेमौसमी धान खेती गराइरहेका छौँ, पशुपालनमा लगानी गरिरहेका छौँ। हाम्रो नगरपालिकाको स्रोत साधनले भ्याएको चिज त हामी गरेर चाहिँ कुखुरा पालनमा हामीले माछा पालनको लागि हामी गरिरहेका छौँ। त्यसबाट चाहिँ के हुन्छ, अलिकति रोजगारीको सिर्जना होस्, थोरै चाहिँ आर्थिक चाहिँ आर्थिक लाभ होस्, आर्थिक उन्नति होस्, यो त हामी गरेकै छौँ। र यस कारण मैले के भन्न चाहन्छु, यी कुराहरूको लागि हामीलाई सङ्घीय सरकारले चाहिँ दिन पर्छ अधिकार र जनता हामीसँग।
त्यो अधिकार दिलाउन हामी तपाईँलाई साथ दिन्छौँ। ल भन्नुहोस्, अब जहाँ जाँदै तपाईँसँग के छ प्रशासनिक क्षेत्रमा व्यापक सुधार गर्ने 2 वर्ष कार्ययोजना,
अब 2 वर्षभित्र हामीले सबैभन्दा पहिला हाम्रो एउटा जे जति सकेसम्म हाम्रो यो पदपूर्ति होस् भनेर हामी सम्बन्धित निकायसँग हामी अलिकति कोअर्डिनेसन गर्दैछौँ।
कति कर्मचारी आवश्यक छ तपाईँको नगरपालिकामा?
ठ्याक्कै अब यति नै कर्मचारी भन्दा पनि हामीले लगभग हामी 80%को हाराहारीमा हामी कर्मचारीहरू छौँ र त्यसो पनि अब आउने जाने क्रम त भइ नै रहन्छ र हामीले यो कर्मचारी क्षमता वृद्धि गर्ने, सोच विकास गर्ने र निरन्तर हामी आफूमा पनि अन्तर्क्रिया गर्ने र जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने र यो बाहिरी सामाजिक जुन वातावरणहरू छ र जुन अलिक किसिमको एउटा परिवेश छ त्यो परिवेशहरूमा चाहिँ हामीले बुझ्ने र त्यही अनुसारको हामीले प्रतिक्रिया स्वरूप हामीले प्रशासनमा चाहिँ नववर्धन गर्ने हाम्रो योजनाहरू छ। र हामी सबै एक किसिमले हामी एउटा कामै गर्नको लागि र हामीले आफ्नो कामै गरेर प्रुभ गऱ्यो भने बल्ल हामीहरू चाहिँ एउटा कर्मचारी भएको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ एउटा सार्थकता हुन्छ भनेर मैले सबैलाई सधैँ त्यही कुरामा उहाँलाई निर्देशन दिइरहेको छु। र हाम्रो अर्थ भनेकै हाम्रो कार्य सम्पादन हो र हामीले चाहिँ विशेष गरेर प्रति दिवस
कार्य सम्पादनमा उत्कृष्ट छ रामग्राम नगरपालिका।
कार्यक्रम जे जति छ तपाईँ देख्नुहुन्छ, जे जति छ हाम्रो के छ भने उत्कृष्टै छ। हामी जे जति किसिमले मैले भने हामी केही होइन अब प्रविधिका बावजुद हामीले चाहिँ अब थोरै जनशक्ति भएर पनि हामीले जनशक्ति भन्नाले अलिकति केही त न्यूनता महसुस गरेर पनि हामीले म्याक्सिमम् अलिकति आउटपुट दिइरहेका छौँ र हामी एकदमै राम्रो गरेछौँ भन्ने हाम्रो सबै कर्मचारीहरूलाई पनि लागिरहेछ र हामीले पनि लागिरहेछ। र यसमा के हुन्छ भने केही चाहिँ कहिलेकाहीँ अघि नै मैले भनिसकेँ, केही चाहिँ कसैको असन्तुष्टि हुनसक्छ, असन्तुष्टि हामीसँग आएपछि हामीले त्यसलाई समाधान गरिरहेका छौँ।
Thank you so much mayor साहब धनपति यादवजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ एउटा हिम्मतिलो साहसिलो जनताको काम गर्नुहोस्। वडा अध्यक्षहरूको जुन प्रश्न पनि छ त्यसलाई पनि हामीले गम्भीरताका साथ लिएर यो नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउनुहोस्, विकास र समृद्धिको नगरपालिका बनाउनुहोस्, सुशासनमा उत्कृष्ट नगरपालिका बनाउनुहोस्, पारदर्शीमा उत्कृष्ट नगरपालिका बनाउनुहोस्। तपाईँलाई म जहिले पनि साथ दिनेछु। तपाईँ नेपाली जनताको मनमा बस्नुहोस्, वाह वाह धनपति यादव भनेर जनताले भन्नु, जनताले सधैँ तपाईँको नाम लिउँ, त्यसरी काम गर्दैन।
Thank you, thank you. र म अलिकति के जोड्न चाहन्छु
ठ्याक्कै समरीमा, समय कम छ हामीसँग।
अब लास्ट र म सम्पूर्ण चाहिँ आज प्राइम टेलिभिजन लाइभ हेरिराख्नुभएका चाहिँ श्रोता साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, आज यस कार्यक्रममा मैले राखेका कुराहरू र अब आउने दिनमा पनि रामग्राम नगरपालिकाको लागि र यहाँको चाहिँ नगरवासीको लागि चाहिँ केही त्यस्ता चाहिँ सुझावहरू छ भनेपछि मलाई चाहिँ त्यो सुझावहरू चाहिँ पठाइदिनुलाई पनि अनुरोध गर्न चाहन्छु र त्यो सुझावहरूलाई हामीले चाहिँ अनुसरण गर्दै अगाडि बढ्नेछौँ र रामग्राम नगरपालिकालाई एउटा राम्रो उत्कृष्ट नगरपालिका बनाउनेतिर चाहिँ हामी अगाडि बढ्नेछौँ। यी कुराहरू राख्दै र सम्पूर्णलाई म विशेष धन्यवाद दिँदै र हामीले अझै पनि धेरै कुराहरू राख्न चाहिँ थियो तर समयको अभावले चाहिँ केही कुराहरू छुटेको छ। आउने दिनहरूमा पनि यी कुराहरू चाहिँ राख्ने अवसर मिल्यो भने कुराहरू चाहिँ हामी राख्नेछौँ।
आज यस रामग्राम नगरपालिकामा हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाज्यू आउनुभएकोमा हजुरलाई हृदयदेखि धन्यवाद दिँदै स्वागत पनि गर्न चाहन्छु। महिलाहरूको समस्या धेरै छ भनेर साध्यै छैन
महिलाहरूको समस्या के छ?
छ।
तपाईँले न्याय पाउनु भएको छ भएको छैन?
महिलाहरूको
महिलाहरूको खास समस्या के छ?
खास समस्या भनेको अब चेपालमा परिने, जेमा पनि हेला अपहेलना र अधिकारहरू लिँदा लिँदै पनि त्यो अधिकारको कुराहरू पनि त्यो नभएको अवस्था,
महिला सशक्तिकरणमा काम भएको छैन, यहाँ महिलाहरूले अधिकार पाएको छैन।
त्यो सशक्तिकरणमा आउने कार्यक्रम गर्ने जाने तर त्यो सुनवाई भएको छैन, त्यो कार्यान्वयन पनि हुन सकेको छैन। त्यसले गर्दाखेरि माथि अब हाम्रो सङ्घीय सरकारबाट नै अब त्यत्रा नेत्रीहरू हुनुहुन्छ होइन, महिलाको हक अधिकारको लागि लडिराख्नु भएको नेत्रीहरू हुनुहुन्छ, कार्यान्वयन पनि भइरह होला, तर पनि हाम्रो यो तलको भेगमा महिलाहरू धेरै पीडित छन्, धेरै पीडित छन्। आफ्नो अधिकार के अरे सुनिश्चित गर्नको लागि पनि धेरै छ।
जस्तो महिला हिंसा कतिको छ? महिला हिंसा।
घर भनौँ न गाउँ गाउँमा त धेरै छ महिला हिंसाहरू, त्यसको न्यूनीकरण चाहिँ भएको छैन। हामी यो महिला हिंसा भनेर जुन 16 दिने अभियान चलाइराख्दाखेरि त्यही समयमा महिलाहरू धेरै हिंसा परिराखेको पनि अवस्था छ क्या, तर त्यो न्यूनीकरण पनि भएको छैन, त्यो समाधान पनि हुनेवाला छैन। त्यो एउटा भाषण र एउटा कार्यक्रममा मात्रै सीमित रहेको छ धमलाजी, यही हो।
Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामग्राम नगरपालिकाका सम्पूर्ण जनताका प्रतिनिधिहरूलाई, मेयर साहबलाई, प्रमुख प्रशासनिक अधिकारी सबैलाई र जनताहरूलाई स्यालुट गर्दै अभिनन्दन गर्दै आगामी दिनमा हामी फेरि पनि आउनेछौँ।
अझै।
हामी चोकमै कार्यक्रम गर्नेछौँ जनताको बिचमा। आज किन भन्दाखेरि जनता नै हुनुहुन्छ सबभन्दा ठुलो कुरो। जनताकै एजेन्डामा हामी बहस गर्ने हो, जनताकै प्रश्नमा हामी चाहिँ केन्द्रित हुने हो, जनताकै समस्या समाधान गर्न धनपति यादव पनि लाग्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। जनता खुसी भयो भने मान्छे खुसी हुनसक्छ। हाम्रो काम भनेको जनतालाई खुसी राख्ने हो। त्यसैले हामी जनताका सरोकारका विषयहरूमा जहिले पनि बहस गर्नेछौँ। यहाँहरू सबैलाई रामग्रामको जय भन्दै, रामग्रामलाई मनमा राख्दै, रामग्रामको विकासको लागि केन्द्रसम्म दबाब दिने घोषणा गर्दै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार। Thank you so much.